पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद गोसी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत सुन्न सक्नुहुनेछ संसारका कुनै पनि ठाउँबाट। यसरी नै भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। आजको कार्यक्रममा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रवि हाडा। श्रोताबिन, बुधबारको बसाई समसामयिक विषयमा तयार गरिएको हुन्छ र विगतका बसाइहरूमा पनि हामी समय सान्दर्भिक रूपमा विभिन्न विषयवस्तुहरूलाई बुधबारको श्रृङ्खलामा उठाइरहेका थियौँ। र आज विश्व वातावरण दिवस जुन 5 हरेक वर्ष मनाइन्छ, त्यसै दिवसको अवसर पारेर केही कुराकानीहरू गरिरहेका छौँ। विशेषतः यो वर्ष 2025 जुन 5 विश्व वातावरण दिवसलाई सन्दर्भ पारेर संसारमा अहिले पछिल्लो समयमा एउटा प्रदूषणको प्रमुख कारक तत्त्वको रूपमा रहेको प्लास्टिक विरुद्ध या अर्थात् प्लास्टिकबाट हुने प्रदूषण विरुद्ध लाग्नुपर्ने आह्वानका साथ यो वर्ष वातावरण दिवस मनाइँदैछ। वातावरण हाम्रो बाँच्ने आधार हो। समग्र रूपमा संसारको जति पनि सृष्टि छ ती सम्पूर्ण सृष्टि र चराचर जगत र विशेषतः मानव जगत नै यो वातावरणको प्रमुख एउटा उत्पादनको रूपमा र हाम्रो प्रमुख आधार वातावरण हो भन्नेमा पक्कै पनि दुईमत छैन। र पछिल्लो समयमा विभिन्न मानवीय कारणले गर्दाखेरि वातावरणमा नकारात्मक असरहरू र प्रदूषण निम्त्याइरहेको हामीले पाइरहेका छौँ। र यही सन्दर्भमा वातावरणको पछिल्लो अवस्था र विभिन्न प्रदूषणका कारण र यसको मापन सँगसँगै नेपाल सरकारको नीति तथा कार्यक्रम र विभिन्न सङ्घ संस्था स्थानीय निकायले गरिरहेका अभ्यासका विषयमा आज हामी विशेष कुराकानी अन्तर्संवाद गर्नेछौँ वायु गुणस्तर विज्ञ भूपेन्द्र दाससँग। उहाँसँगको कुराकानी आजको विषयमा विशेष जोड्नेछौँ र त्यसपछि भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न गतिविधिका विषयमा चर्चा गर्दै गर्दा विशेषतः योभन्दा अगाडिका विषयमा हामीले विभिन्न गतिविधिका बारेमा चर्चा गरिरह्यौँ र विशेषतः युवाहरूलाई देशमै स्वरोजगार सिर्जना गर्ने र सँगसँगै एउटा सिपमूलक तालिम दिएर उनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउने भक्तपुर नगरपालिकाले दिइरहेका विभिन्न तालिमका विषयमा हामीले चर्चा गरिरह्यौँ। र आजको यो बसाइमा हालै मात्र सम्पन्न भएको एडभान्स पाक शिक्षा तालिमको बारेमा एक रिपोर्ट हामी सुन्नेछौँ कार्यक्रमको दोस्रो प्रस्तुतिमा र साथमा सोही तालिमका प्रशिक्षार्थीहरूको प्रतिक्रिया पनि हामी कार्यक्रममा सुन्नेछौँ। अनि अन्त्यमा नियमित स्तम्भको रूपमा हामीले प्रसारण गरिरहेको साताभरिका विभिन्न गतिविधिहरू, भक्तपुर नगर क्षेत्रभित्रका विभिन्न गतिविधिको सार संक्षेप हामी सुन्नेछौँ कार्यक्रमको अन्तिम प्रस्तुतिमा। श्रोताबिन, विश्व वातावरण दिवस 2025 हरेक वर्ष जुन 5 मा हाम्रो वातावरण संरक्षणको लागि जागरुकता जगाउन र कार्यलाई प्रोत्साहित गर्न मनाइरहेका छौँ। र यो संयुक्त राष्ट्रसङ्घद्वारा 1972मा स्थापित भएको थियो र 150 भन्दा बढी देशहरूको सहभागितामा सार्वजनिक पहुँचको लागि एक विश्वव्यापी प्लेटफर्म नै बनेको छ यो विश्व वातावरण दिवस। र 2025 को लागि यसपालि विषयवस्तु अघि नै मैले चर्चा गरिसकेँ, विश्वव्यापी प्लास्टिक प्रदूषणको अन्त्य नै रहेको छ यो 2025 को एउटा थिम अर्थात् नारा, र जुन हाम्रो ग्रहबाट प्लास्टिकको फोहोर घटाउने र उन्मूलन गर्ने तत्काल आवश्यकतामा केन्द्रित रहनेछ। र हामीले देखिरहेका छौँ अहिले हाम्रो वरपर वातावरणमा घर वरिपरि प्लास्टिक जन्य फोहोरहरू अत्यधिक भइरहेका छन्, जसले गर्दाखेरि फोहोर व्यवस्थापनमा पनि एक किसिमको चुनौती रहेको छ र स्थानीय पालिका सँगसँगै नेपाल सरकारले पनि यसमा केही नीति तथा कार्यक्रमहरू लागू गर्नुपर्ने बाध्यता र अहिलेको आवश्यकता हो भन्नेमा दुई मत छैन।
प्लास्टिक प्रदूषण एक प्रमुख वातावरणीय खतरा बनेको छ, जसले महासागर, वन्यजन्तु र मानव स्वास्थ्यलाई पनि हानि पुर्याउँछ। यो विषयवस्तुले व्यक्ति, उद्योग र सरकारहरूलाई दिगो विकल्पहरूतर्फ सर्न र एकल प्रयोग प्लास्टिक कम गर्न आह्वान गरिरहेको छ। यो दिन मनाउनाले हामीलाई प्रकृतिको संरक्षण गर्ने र हाम्रो जिम्मेवारीको सम्झना गराउँछ र सफा हरियाली भविष्यलाई समर्थन गर्ने अभ्यासहरूलाई पनि यसले प्रवर्धन गर्दछ। यो स्वस्थ ग्रहको लागि प्रतिबिम्बित गर्ने, कार्य गर्ने र परिवर्तनलाई प्रेरित गर्ने एक किसिमको महत्त्वपूर्ण समयको रूपमा हामीले यो वर्षको वातावरण दिवसलाई लिइरहेका छौँ, जसले आम रूपमा सम्पूर्ण मानव जगत सँगसँगै चराचर जगत, जसले गर्दाखेरि हामीले विभिन्न किसिमका वातावरणका प्राकृतिक र अन्य स्रोतहरूको उपयोग गरिरहेका छौँ, त्यसैले हामीले संरक्षण गर्न सकेनौँ भने दिगो विकासका लागि बाधकको रूपमा रहन सक्छ भनेर चर्चा गरिरहेका छौँ। र पछिल्लो समयमा देखिरहेका विभिन्न समस्याहरूका विषयमा आज हामी कुरा गर्दैछौँ। विशेषतः वातावरणमा देखिएको प्रदूषण र काठमाडौँ उपत्यका र नेपालमै विशेष गरी सहरी क्षेत्रहरूमा जुन किसिमको प्रदूषण पछिल्लो समयमा व्यापक छ, अहिले अलिकति बर्सात सँगसँगै प्रदूषणहरू कम भइरहेको पनि आभास हामीले गरिरहेका छौँ। यद्यपि अझै पनि यो प्रदूषण घटेको होइन र हामीले अलिकति कम आभास मात्र गरेको हौँ र हाम्रा मानवीय क्रियाकलापहरू जसले प्रदूषणलाई अझ थप गर्न सक्ने सम्भावनातर्फ उन्मुख छ, यी कुराहरूलाई अझ बढी चासो पुर्याउनुपर्छ भन्ने कुरामा हामी जोड दिँदै यो पछिल्लो समयमा नेपाल सरकार सँगसँगै विभिन्न स्थानीय निकायले गरिएका अभ्यासहरू र प्रदूषणको प्रमुख कारण र सँगसँगै प्रदूषण मापनका कुराहरू बारेमा आज हामी कुरा गर्दैछौँ र यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वायु गुणस्तर विज्ञ भूपेन्द्र दास। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद कार्यक्रममा जोड्दैछौँ। श्रोताबिन, आजको बसाइमा हामी विभिन्न वातावरण दिवसको सन्दर्भ पारेर कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ वायु गुणस्तर विज्ञ आदरणीय भूपेन्द्र दास। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, नमस्कार।
अब पछिल्लो समयमा अहिले विशेष त हामी विश्व वातावरण दिवसकै सन्दर्भ जोडेर कुराकानी गरिरहेका छौँ र यसमा पनि अहिले भक्तपुर सँगसँगै काठमाडौँ उपत्यका र नेपाल नै एउटा प्रदूषणको मारमा पनि परिरहेको हामीले विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि सुनिरहेका छौँ र त्यसैले पनि यो आजको बसाइमा अलिकति प्रदूषणका विषयमा बढी कुराकानी गरौँ र सँगसँगै अहिले काठमाडौँ उपत्यका र नेपालको वातावरणीय अवस्थाका विषयमा पनि कुराकानी गरौँ भनेर यो बसाइमा हामी कुराकानी गर्दैछौँ। र सुरुमा जस्तै अहिले काठमाडौँ उपत्यकाको विषयमा धेरै चर्चा भइरहेको छ र नेपालको वातावरणको अवस्था र विश्वका अन्य सहर र देशको तुलनामा कस्तो छ, कसरी तुलना गर्न सकिन्छ भन्ने विषयबाट मैले सुरु गरेँ, अलिकति बताइदिनुहोस् न सर।
सबभन्दा पहिला के बुझ्नु पर्यो भने हाम्रो नेपाल भनेको चाहिँ एकदम जुन मोस्ट भल्नरेबल कन्ट्रिज हुन्छ नि, अथवा चाहिँ वायु प्रदूषणको जोखिम देशहरूमा चाहिँ नेपाल चाहिँ माथिल्लो आउँछ, माथि आउँछ कि जहिले पनि टप 5मा होइन परिरहेकै हुन्छ प्रायः जसो।
हजुर
जस्तो विन्टरको टाइममा जहिले पनि 5मा, कहिले कहिले 4मा होइन। र लास्ट इयरकै हामीले कुरा गर्दाखेरि 3, 2, 1 त्यस्तै त्यस्तै हुन्छ कि गडबड गडबड भइरहेको हुन्छ होइन। र यो केही महिना अगाडि, महिना त नभनौँ ल, जस्ट 15-20 दिनदेखि लिएर एक महिनाको बिचको दौरानमा भनौँ न होइन, तपाईँ हामीले सबैलाई थाहा छ कि यो खास गरी चाहिँ वायु प्रदूषण के त घटेको थियो त्यतिखेर, तर चाहिँ 2 महिना जुन अगाडिको जुन घटनाहरू छ नि होइन, जस्तै मार्च र अप्रेलमा चाहिँ फेरि चाहिँ निकै व्यापक रूपमा चाहिँ वायु प्रदूषण बढेको थियो काठमाडौँ भ्यालीमा चाहिँ। यो 15-20 दिनदेखि घटेको छ होइन, किनभने जबदेखि पानी पर्न थाल्यो नि तबदेखि के भयो भने पानी परेको कारणले गर्दा वायु प्रदूषण निकै घटेको छ अहिले।
हजुर हजुर
तर ठ्याक्कै 2 महिना अगाडि चाहिँ हामीले हेऱ्यो भने एकदम क्रिटिकल अवस्थामै पुगिसकेको थियो कि जुन एउटा तपाईँको टप ऱ्याङ्क हुन्छ नि संसारको पहिलो सिटीहरूमा चाहिँ काठमाडौँ पनि परेको हो कि। र काठमाडौँ भ्याली नै ओभरअल भन्दा हुन्छ, त्यसमा काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटै आउँछ होइन।
हजुर
र एउटा के बुझ्नुपर्छ भने वर्षमा चाहिँ खास गरी दुईचोटि चाहिँ वायु प्रदूषण हुन्छ कि। एकचोटि चाहिँ तपाईँको चाहिँ विन्टर टाइममा आउँछ, अर्को चाहिँ ड्राई टाइममा, ड्राई सिजनमा चाहिँ कि जस्तै मार्च अप्रेलमा चाहिँ बढी हुन्छ होइन। र यसमा यो चाहिँ के हुन्छ, विन्टरमा त तपाईँको एउटा चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा कस्तो हुन्छ, टेम्परेचर बढ्नको कारणले चाहिँ वायु प्रदूषणलाई बढावा दिन्छ। तर ड्राई सिजनमा चाहिँ खास गरी चाहिँ जुन खुला रूपमा आगलागी हुन्छ नि, त्यसको कारणले बढी वायु प्रदूषण हुन्छ। यसले गर्दा चाहिँ हामीलाई जनजीवनमा होइन दैनिक जीवनमा प्रभाव पारेको देखिन्छ र हस्पिटलाइजेसनको ट्रेन्ड हेऱ्यो पनि पहिलाको भन्दा चाहिँ अहिले चाहिँ बढेको छ कि वायु प्रदूषणको कारण पनि एउटा ठुलो भूमिका खेलेको छ भने प्रश्न छ अहिले चाहिँ हस्पिटलको रेकर्डहरूमा चाहिँ।
भनेपछि अहिलेको वातावरणमा पानी परेपछि चाहिँ प्रदूषणमा केही सुधार मात्र आएको हो र वास्तवमा काठमाडौँ सँगसँगै नेपालका विभिन्न सहरहरू प्रदूषणबाट मुक्त चाहिँ छैन।
छैन छैन छैन, हामीले जुन अहिले हावा निलिरहेको छौँ नि, यो खास गरी 3-4 महिना जुन छ, 3-4 महिना यो विन्टर पछाडिको जुन टाइम हुन्छ नि,
हजुर हजुर
र स्पेसली चाहिँ तपाईँको चाहिँ हामीले हेऱ्यो भने मनसुनको टाइम भनौँ न, ओभरअलमा चाहिँ मनसुनको टाइममा चाहिँ 3-4 महिना चाहिँ हामीले चाहिँ WHO standard जुन एउटा छ नि, WHO गाइडलाइनको स्ट्यान्डर्ड होइन, PM 2.5 को त्यो हाराहारीमा लगभग लगभग पुग्छ होइन।
हजुर,
त्यतिखेर चाहिँ हामीले सफा हावा चाहिँ लिन्छौँ। तर बाँकी जुन 7-8 महिना हुन्छ नि, त्यो चाहिँ WHO जुन गाइडलाइन छ त्यसमा धेरै माथि जान्छ होइन। भनेपछि हामीले 7-8 महिना चाहिँ एकदम फोहोर हावा चाहिँ हामीले लिइरहेको हुन्छ, हाम्रो स्वास्थ्यमा चाहिँ असर पारिरहेको छ।
खाइरहेका हुन्छौँ, उपयोग गरेर। ओके, अब भनिसके पछाडि यो अब यसलाई त हामी मानवीय गतिविधि या क्रियाकलापकै कारणले यो प्रदूषण बढिरहेकोमा कुनै निर्विवाद नै छैन, विवाद नै छैन। यद्यपि काठमाडौँ उपत्यका अझ बढी प्रदूषित हो कि भन्ने कुरा पनि आयो। के भन्नुहुन्छ यसमा काठमाडौँ उपत्यका र अन्य सहरहरूको तुलना?
यो खास गरी चाहिँ नेपालको जुन ठुल्ठुलो सहरहरू छ नि, जस्तै काठमाडौँ भयो, काठमाडौँ आफै चाहिँ तपाईँको चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर होइन, जुन पुरानो सहरहरू भयो होइन, त्यो सँगैसँगै अरू पनि नगरपालिकाहरू जस्तै तराईको नगरपालिकाहरूमा पनि देखिएको छ नहुने, जहाँ चाहिँ तपाईँको स्रोतको प्रयोग बढी भएको छ होइन।
हजुर।
महानगरपालिकाहरूमा पनि हेऱ्यो भने तपाईँको चाहिँ जस्तै पोखरादेखि लिएर होइन वीरगञ्ज, विराटनगरहरूमा चाहिँ पनि पहिलाको भन्दा चाहिँ वायु प्रदूषण बढेको छ। हाम्रो काठमाडौँ भेली मात्र जोखिममा छैन कि अन्य महानगरपालिकाहरूमा पनि देखि गएर हेऱ्यो भने त्यहाँ पनि चाहिँ वायु प्रदूषणले निकै बढेको छ पहिलाको भन्दा चाहिँ। भनेपछि समग्रमा ओभरअल चाहिँ नेपालमै वायु प्रदूषण बढेको छ पहिलाको भन्दा भन्न मिल्छ।
अनि अब यसमा अलिकति कारणमा विशेष कारण जुन सामान्य केही कारण त हामी भनिरहेकै हुन्छौँ, अब यसमा मूल कारण के हो र अहिले देखिएको प्याटर्न चाहिँ कस्तो देखिन्छ?
यो कारणहरूबाट हामीले हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने दुईटा, यो जुन हाम्रो सिजनालिटीको जुन मैले अघि कुरा गरेँ नि, जस्तै विन्टरको टाइममा चिसो याममा चाहिँ बढी जसो तपाईँको चाहिँ चिसो बढेको हुनाले त्यतिखेर के हुन्छ, प्लास्टिक बन्ने मतलब चिजहरू चाहिँ बालिन्छ कि। अनि त्यो सँगैसँगै तपाईँको कस्तो हुन्छ, इट्टाबाट चाहिँ, इट्टाभट्टाबाट होइन, इट्टाभट्टाबाट पनि चाहिँ जुन धुवा आउँछ वा चाहिँ पल्युटेन्ट्स आउँछ होइन, त्यो पनि आकाशगङ्गामा गएर थुप्रिन्छ। घराइसी सेक्टर भनेको आफ्नै एउटा चाहिँ तपाईँको ठुलो एउटा कन्ट्रिब्युटर हो कि एयर पल्युसनको लागि हेऱ्यो भने हिसाबले होइन, घराइसी भन्दा सबभन्दा बढी चाहिँ घराइसीबाट नै आउँछ। र घराइसीमा पनि खास गरी जहाँ चाहिँ बढी दाउरा प्रयोग हुन्छ होइन, यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ आउँछ। र यो भनेको जुन रेगुलरिटी हुन्छ नि, जुन एउटा तपाईँको 12 महिना नै जुन गतिविधि हुन्छ त्यो भनेको विन्टर टाइममा चाहिँ भइरहेकै हुन्छ। त्यसमा एउटा थपिने भनेको मैले के भन्नु खोजेँ, ट्रान्सपोर्ट सेक्टर पनि आउँछ कि काठमाडौँ भेलीमा ट्रान्सपोर्ट सेक्टरको पनि राम्रै भूमिका, मतलब ठुलै भूमिका छ भन्न मिल्छ।
सवारी साधन।
र यो जुन तपाईँको रेगुलर जुन एउटा पल्युसन जुन आइरहेको हुन्छ नि, यो चाहिँ खास गरी चिसो यामको बेलामा के हुन्छ भने यसमा चाहिँ बढी चाहिँ प्रकृतिको पनि ठुलो भूमिका हुन्छ कि। खास गरी चाहिँ विन्टरको टाइममा चाहिँ टेम्परेचर इन्भर्जन भइदिने, किनभने हाम्रो काठमाडौँ भेली चाहिँ कचौराकारको छ होइन। यहाँ चाहिँ तपाईँको एकचोटि तपाईँको चाहिँ हावा छिरे पनि कस्तो छ निस्किनलाई अलिक साह्रै गाह्रो हुन्छ। र तलको भागमा बढी जसो तपाईँ चिसो हुन्छ, माथि चाहिँ न्यानो हुन्छ होइन। अनि जति चिसो रह्यो भने त्यति के हुन्छ, वायु प्रदूषण कणो गएर त्यहाँ थुप्रेर बसेको हुन्छ कि। भनेपछि यो चाहिँ खास गरी चाहिँ तपाईँको विन्टर टाइममा बढी देखेको हुन्छ कि होइन। र अब आयो अर्को सिजनालिटीको जुन मैले कुरा गरेँ, जस्तै ड्राई सिजनमा होइन, मार्च अप्रिलमा यतिखेर बढी जस्तो वन डढेलोहरू हुने गर्ने होइन, वन डढेलो त्यो पनि खास गरी कहाँ चाहिँ हाम्रो काठमाडौँ भेलीको जुन वरिपरिका जिल्लाहरू छ नि, हो जस्तै काभ्रे भयो होइन, इभन सिन्धुलीतिर पनि हामीले निकै यसपालि भन्दा यो केही महिना अगाडि नै यो सिन्धुलीमा पनि तपाईँको चाहिँ निकै जङ्गलमा आगलागी भएको घटनाहरू सुनियो होइन।
हजुर। हो, वरिपरि हो। हजुर हजुर
त्यस्तै तपाईँको वरिपरि अरू पनि हाम्रो काठमाडौँ भेलीको वरिपरिको जङ्गलहरूमा आगलागी भएको कुराहरू चाहिँ देखियो होइन। अनि त्यो सँगैसँगै अर्को पनि कुराहरू छ जहाँ जस्तै कृषि अवशेष जलाउने, किनभनेको सुक्खा टाइममा बढी यो पनि निकै चलाइन्छ। र खास गरी चाहिँ त्यो जुन गहुँको त्यो अवशेष हुन्छ नि होइन, त्यो जलाउने चलन बढी हुन्छ कि
हजुर।
त्यो पनि किनभने ठ्याक्कै चाहिँ किनभनेको क्रप रोटेसन गर्नलाई गहुँको जुन अवशेष त्यसलाई पनि जलाउने गरिन्छ हो।
छाली। हजुर।
अनि त्यो सँगैसँगै फर्मेला जलाउने। अब म एउटा के सिनारियो भन्दैछु, खास गरी चाहिँ यो काठमाडौँ भ्यालीमा मात्र चाहिँ फर्मेला जलाउनेको तपाईँको चाहिँ क्वान्टिफिकेसन हिसाबले हेऱ्यो भने 7,400 मेट्रिक टन्स प्रत्येक वर्ष जलाइन्छ कि। मेरो यो हाम्रो आफ्नो अध्ययनबाट पुष्टि भएको चाहिँ हो। त्यो भनेको एक दिनमा लगभग 20 मेट्रिक टन्स जति चाहिँ फर्मेला जलाइन्छ।
हजुर।
अब एउटा हामीले नयाँ अध्ययन गरिरहेको छौँ, अब अहिलेको अवस्था के हुन्छ अलिक फरक हुनसक्छ होइन, तर चाहिँ हामीले अलिअलि पुष्टि भएको चाहिँ 20 मेट्रिक टन्स पर डे चाहिँ वेस्ट बर्निङ भइरहेछ भने हाम्रो अध्ययनबाट आएको चाहिँ हो।
हजुर।
जस्तै हाम्रो काठमाडौँ भ्यालीमा अरू पनि छ, जस्तै कृषि अवशेष जलाउनेको तपाईँको क्वान्टिफिकेसन हिसाबले हेऱ्यो भने 44,000 मेट्रिक टन चाहिँ कृषि अवशेष जलाइन्छ। काठमाडौँ भ्यालीको मात्र कुरा गर्दैछु। र त्यो सँगैसँगै जस्तै वन डढेलो हेऱ्यो भने नेपालमा खास गरी चाहिँ ओभरअल वन डढेलोको सङ्ख्या हेऱ्यो भने 2012देखि लिएर 2021को हामीले ट्रेन्ड एनालाइसिस गर्दाखेरि हामीले के देख्यौँ भने लगभग मोटामोटी 3 लाख जति चाहिँ वन डढेलो भइसकेको छ भनेर पुष्टि भएको छ। र यो गति जुन छ हाम्रो केही महिना अगाडि पनि वन डढेलोको निकै व्यापक रूपमा चाहिँ बढेको छ भने यसपालि अब अहिलेको डेटा हामीले लिएर हेऱ्यो भने झन् बढेको आउँछ भने जस्तो हामीलाई लाग्छ होइन। भनेपछि के भन्न खोजेको मैले चाहिँ यो जुन अहिलेको ड्राई सिजनमा बढी जस्तो खुला रूपमा आगलागी जुन हुन्छ नि त्यो घटनाहरू बढी हुन्छ कि, र त्यसमा थपेको के हुन्छ जुन तपाईँ 12 महिना अरू जुन हुन्छ जस्तै ट्रान्सपोर्ट सेक्टरबाट आउने, त्यस्तै गरी तपाईँ चाहिँ जस्तै इँटाभट्टाबाट भयो होइन, त्यस्तै गरी घराइसी भयो होइन, घराइसी क्षेत्रबाट भयो, औद्योगिक कल कारखानाहरूबाट भयो होइन, एउटा जुन एउटा चलिरहेको हुन्छ त्यो भनेको दुइटै थपिन्छ कि।
हजुर।
भनेपछि कहिलेकाहीँ तपाईँको विन्टरभन्दा बढी चाहिँ वायु प्रदूषण चाहिँ मार्च अप्रिलमै भइदिन्छ। र अहिले केही वर्षदेखि यता हेऱ्यो भने, केही वर्षदेखि हामीले हेऱ्यो ट्रेन्ड हेऱ्यो भने बढी चाहिँ तपाईँको विन्टरभन्दा बढी चाहिँ तपाईँको मार्च अप्रिलमै बढी देखेको छ कि होइन।
हजुर।
भनेपछि दुइटै थुप्रिन्छ होइन। भनेपछि यो कारण चाहिँ दुई मैले भन्न खोजेको, एउटा चाहिँ तपाईँको मानवको क्रियाकलापले गर्दा हो, अर्को चाहिँ प्रकृतिले पनि साथ दिएको हो। यी काठमाडौँ भेली कचरा भएको हुनाले विभिन्न क्लाइमेटिक फ्याक्टरहरू छ यहाँ होइन, हावाको गतिको पनि कुरा छ होइन।
हजुर।
र एकचोटि तपाईँको वायु प्रदूषणको कणहरू छिरिसकेपछि भ्यालीमा त्योबाट निस्किनलाई साह्रै गाह्रो हुन्छ कि। त्यसको लागि के हुन्छ, पानी पर्नु पर्यो कि हावा चल्नु पर्यो होइन। त्यस कारणले गर्दा चाहिँ बढी तपाईँको चाहिँ यो दुइटा बढी कम भएको हुनाले, किन थाहा छन् के हामी वर्षदेखि यता हामीले हेऱ्यो भने विन्टर रेन चाहिँ निकै अहिले तपाईँ कम भइसक्यो कि। जति पहिला पानी पर्थ्यो विन्टर टाइममा त्यति पानी चाहिँ अब पर्दैन, जसले गर्दाखेरि तपाईँको के छ भने आकाशगङ्गामा बढी चाहिँ वायु प्रदूषण रहिरहन्छ। अनि यस्ता चिजहरूले गर्दा चाहिँ अहिले चाहिँ वायु प्रदूषणको मात्रा बढेको चाहिँ ग्लोबली हामीले हेऱ्यो भने नेपाल र यहाँको सहरहरूमा पनि निकै वायु प्रदूषण बढेको छ।
ओके, अब यसमा यो प्रदूषणको मुख्य कारण तपाईँले भन्नुभयो जस्तै एउटा बर्निङ नै भनौँ न, आगलागी गर्ने या हुने नै बढी देखियो र सवारी साधनको हिसाबले अब त्यो पनि एउटा कजको रूपमा चाहिँ आयो। अब नेपाल सरकारले हुन त योभन्दा अगाडिका विभिन्न कार्यहरूमा कार्यक्रमहरूमा पनि नेपाल सरकारले अब प्रदूषण नियन्त्रणका घटना या कार्यान्वयनहरू गर्ने, नीति निर्माण गर्ने कुराहरू पनि नआएको पक्कै पनि होइन। यद्यपि अब यो कार्यान्वयन भएन कि भन्ने एउटा प्रश्न चिन्ह पनि रह्यो। र अब सरकारको तहगत रूपमा तपाईँ एउटा एडभाइजरको रूपमा पनि हुनुहुन्छ, नीति निर्माण तह कार्यान्वयन क्षेत्रमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। यो हिसाबले अब सरकारको यो प्रदूषण नियन्त्रण वायु गुणस्तरका हिसाबले के कस्ता नीति निर्माण र कार्यान्वयनको पाटो चाहिँ कस्तो पाउनुहुन्छ?
मैले के भन्न खोजेको चाहिँ हामीसँग यो काठमाडौँ भ्यालीको चाहिँ एयर क्वालिटी एक्सन छ होइन, हाम्रो जुन एयर क्वालिटी एक्सन चाहिँ बनाएको छ, नहुने होइन।
हजुर।
अब कस्तो छ भनेको पोलिसी लेभलबाट हेर्दाखेरि पनि छ नि, हाम्रो ambient standard, ambient emission standard छ होइन। तपाईँको चाहिँ कलखानाको पनि प्रायः कल कारखाना पनि औद्योगिकहरू क्षेत्रबाट पनि केही न केही हदसम्म हामीले त्यो स्ट्यान्डर्ड देखिन्छ, यातायात सवारी साधनको पनि छ होइन। र क्लाइमेट चेन्ज पोलिसी छ यहाँ, इन्भाइरोमेन्टल पोलिसी छ यहाँ होइन, ट्रान्सपोर्ट पोलिसी छ, मतलब थरी थरीका पोलिसीको प्याकेजहरू बनेका छन् यहाँ, नहुने होइन। तर प्रब्लम कहाँ देखियो भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ, जहाँ पोलिसी छ त्यहाँ स्ट्राटेजी छैन होइन, भनेपछि कार्ययोजना छ कि होइन, नीति त भयो र नीतिलाई सपोर्ट गर्नलाई त कार्ययोजना त हुनु पर्यो नि होइन।
चाहियो। हजुर हजुर।
अब कुनै कुनै चिजमा छ, कुनै कुनै पोलिसी इन्स्ट्रुमेन्टमा चाहिँ छ, कुनैमा छैन होइन। तर यदि र अर्को कुरा के छ, यदि भए तापनि कस्तो हुन्छ त्यसको चाहिँ इफेक्टिभ रूपमा चाहिँ त्यसको इम्प्लिमेन्टेसन भएको छैन कि होइन। अब कार्ययोजना भए तापनि वा पोलिसी प्याकेज नै भए तापनि के बुझ्नु पर्यो भने जुन त्यहाँ तोकेका छन् कामहरू गर्ने क्रियाकलापहरू जुन यहाँ त्यहाँ छ नि, प्रोग्रामेटिक बेस्ड जुन एक्सन हुन्छ नि, त्यस्ता चिजहरू धेरै जस्तो मलाई लाग्छ कि चिजहरूमा हामी चुकेको हो कि पालना नभएको हो। जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ भने अब चाहिँ हामीले मोटामोटी 1.5 रुपियाँ चाहिँ हामी तिर्छौँ कि हामीले तेल, हामी जुन गाडीमा तेल भर्छौँ नि होइन, त्यसमा 1.5 रुपियाँ मोटामोटी हामी ट्याक्स त तिर्छौँ होइन, त्यो ट्याक्स त उठाएको हो होइन सरकारले, तर त्यसको खर्च चाहिँ तपाईँको चाहिँ भएको हामीले प्रस्तुत मतलब एउटा के भन्न खोजेको मैले, खर्च भएको चाहिँ त्यस्तो हामीले महसुस भएको देखिँदैन कि तपाईँको वायु प्रदूषण बढ्छ, त्यहीबाट उठाएको कर चाहिँ त्यसैको लागि चाहिँ तपाईँ त्यही न्यूनीकरणको लागि कर उठाएको हो, तर चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्टेसनमा अलि जति रूपमा आउनुपर्ने त्यो रूपमा चाहिँ देखेको छैन होइन, उदाहरणको लागि हेर्नु भने।
हजुर। उपयोग गर्नु पर्यो।
त्यस्तै गरी हामीले चाहिँ जस्तै ग्रिन स्टिकर पनि त दिएकै हो नि त गाडीहरूमा, तर तपाईँले क्रस भ्यालिडेट गर्दाखेरि धेरै जसो गाडीहरू फेल भएको देखिन्छ होइन। भनेपछि त्यति मात्र होइन कि अरू पनि कल कारखानाहरूदेखि पनि हेरियो भने तपाईँको चाहिँ तपाईँले सर्टिफिकेटदेखि लिएरहरू होइन, म तपाईँको टेस्टिङहरूदेखि पासै भएको देखिन्छ प्रायः जसो होइन। तर चाहिँ त्यो हामीले विश्वास नलाग्ने गरी हेर्नु न, हामीले चाहिँ जब जस्तै गाडी नै चलाउँदाखेरि हामीले गाडीको जुन धुवाँ हामीले जुन खान्छौँ वा कल कारखानाको वरिपरि जुन हामी बस्छौँ त्यहाँको जुन धुवाँ निस्किन्छ त्यो हाम्रो सोचाइभन्दा पनि बढी निस्किरहेको हुन्छ कि। तर त्यसमा तपाईँ के देखिन्छ भने एप्रुभ भएको छ कि त्यहाँ टेस्टिङ सर्टिफिकेटहरूमा पनि कि होइन। भनेपछि कुनै कुनै ठाउँमा त विश्वासै लाग्दैन हामीले। भनेपछि यसलाई के भन्न सकिन्छ भने इफेक्टिभ इम्प्लिमेन्टेसन भएन जस्तो मलाई पर्सनली मलाई महसुस भएको हो कि होइन। अब थुप्रै छ यस्ता चिजहरू, जस्तै तपाईँको वेस्ट बर्निङ पनि गैर कानुनी हो कि होइन, फोहोर मैला बाल्न यो किसिमको चाहिँ इलिगल मानिन्छ नि त होइन, किनभने यसको दण्ड जरिवानाहरू सबै छन् देशमा, तर पनि लुकी चोरी त गरिरहेको होइन।
छ छ।
भने यहाँ पनि तपाईँको जति यसलाई स्ट्रिक्ट गर्नुपर्ने त्यो स्ट्रिक्ट चाहिँ हुन सकेन होइन, त्यसको विकल्प हुन सकेन। अब विकल्पमा एउटा के हुन्थ्यो भने जस्तै रेगुलर वेस्ट कलेक्सन भइरहेको भए त्यति चाहिँ बाल्नले मान्छे नगर्नु पनि सक्थ्यो होला, तर के छ तपाईँको टाइमली वेस्ट कलेक्सन भएन भने त बर्निङ हुन्छ होइन, वेस्ट बर्निङ भइ नै हाल्छ होइन। भनेपछि यो यस्ता यस्ता चिजहरू चाहिँ मलाई के लाग्छ भने जुन दैनिक लेभलमा जुन गर्ने खालको चिजहरू हो त्यसमा यदि हामी कमी कमजोरी हाम्रो तर्फबाट केही भयो भने त्यसको चाहिँ नतिजा नराम्रो हुन्छ कि होइन। जस्तै वायु प्रदूषण बढ्यो,
भनेपछि आम रूपमा नीति तथा कार्यक्रममा चाहिँ सरकारको नीति छ, कार्यक्रम पनि छ, तर कार्यान्वयन र निरीक्षण अनुगमनको पाटो चाहिँ एकदमै फितलो भयो भन्नेमा पुग्यौँ हामी, निष्कर्ष त्यही होइन सर?
त्यो नीति नियमहरू पनि छ नहुने, मतलब मैले के भन्नु नीति नियममा पनि केही कमजोरीहरू छन् नहुने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ एमेन्डमेन्ट चाहिँ गर्नुपर्छ होइन।
अच्छा अच्छा।
कुनै कुनै ठाउँमा तपाईँको हेऱ्यो भने चाहिँ ओपन बर्निङको कुरा उठेको छैन होइन, उदाहरणको लागि होइन। हामीले धेरै म त ओपन बर्निङका छन् त चिजहरू पनि छन् त, कृषि अवशेषलाई हामी बाल्न मिल्दैन, जस्तो इन्डियामा इलिगल मानिन्छ होइन, र तपाईँ तराईको तपाईँको घर घरमा अहिले कृषि अवशेष बाल्ने चलन छ उदाहरणको लागि मैले भने होइन। त्यसलाई यसलाई लिगल मान्ने कि लिगल मान्ने कि यस्ता चिजहरू त कानुनबाट छुटाउनु पर्ने कुरा हो नि त, यो त तपाईँको पोलिसी इन्स्ट्रुमेन्टमा आउने कुराहरू हो नि त। भनेपछि यस्ता चाहिँ कुनै कुनै चिज छुटेको छ र जुन अहिले बनेका छ जुन पोलिसी डकुमेन्टहरू जुन बनेको छ त्यसको पनि इम्प्लिमेन्टेसनमा अलिक गाह्रो भइरहेछ। अर्को कुनै चिज उनीहरूको आफैमा पोलिसीमै आफैमा एउटा त्रुटिहरू पनि छन् कि, त्यसैले त्यसलाई हामीले के गर्नुपर्छ एमेन्डमेन्ट गरेर नयाँहरू जुन अहिले नयाँ नयाँ चिजहरू जुन देखेको छ, जस्तै कृषि अवशेष निकै व्यापक रूपमा अहिले बाल्न चलन बढेको छ अहिले पहिलाको भन्दा, किनभने धान काट्ने मसिन भनेको चाहिँ काम कमाइन हार्भेस्टर हो, त्यो तराईमा निकै यसले व्यापक रूपमा चाहिँ तपाईँको परिचालन भएको छ। र तराईमा तपाईँको प्रदूषण बढ्यो भने काठमाडौँ आइपुग्छ, किनभनेको हामी जोडेको हो नि त होइन। त्यसै कारण मैले के भन्नु खोजेको भने हो एउटा चाहिँ इम्प्लिमेन्टेसन पनि हामीले चुकेकै हो होइन, तर नभएको पनि भन्न मिल्दैन है। इम्प्लिमेन्टेसनमा कामहरू चाहिँ के न के भइरहेको त हो, तर चाहिँ जति गतिलो हुनुपर्ने हो त्यति चाहिँ पुगेको छैन र नीति नियममा पनि सुधार गर्नुपर्ने हुन्छ।
पुगेन।
त्यो मेरो चाहिँ निष्कर्षमा मैले भन्न खोजेको, त्यो मेरो निष्कर्ष हो।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको बुधबारको बसाइमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ विश्व वातावरण दिवसको सन्दर्भ पारेर काठमाडौँ उपत्यका लगायत नेपालको प्रदूषणको विषयमा हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि वायु गुणस्तर विज्ञ आदरणीय भूपेन्द्र दासजी हुनुहुन्छ। र अब कुराकानीको लगभग मैले जोड्न खोजेँ, अब वायु गुणस्तर विज्ञको रूपमा तपाईँले लामो समयदेखि काम गर्दै आउनुभएको छ र काठमाडौँ उपत्यका र नेपालको वायुको गुणस्तर मापनको पनि एउटा अर्को विषयवस्तु हुनसक्छ। अघि सुरुमा पनि हामीले थोरै उत्थान गऱ्यौँ। अब गुणस्तर अहिले एकदमै राम्रो स्थितिमा छैन, एकदमै हाई छ गुणस्तर, के भन्छ वायुको प्रदूषणको मात्रा चाहिँ। अब यो प्रदूषणको गुणस्तर नाप्ने यन्त्र कहाँ कसरी जडान गरेको छ नेपालमा, काठमाडौँ उपत्यकामा?
यसमा खास गरी चाहिँ दुई प्रकारका डिभाइसेसहरू छन् कि वायु गुणस्तरलाई नाप्ने। एउटा चाहिँ हाई कस्ट सेन्सर भन्छ होइन, एउटा चाहिँ लो कस्ट सेन्सर हो कि। हाई कस्ट सेन्सरहरू चाहिँ तपाईँको पहिला पहिला चाहिँ हामीले हेर्दाखेरि र अध्ययन गरेबाट लगभग 27वटा जति नेपालमा चाहिँ मतलब इन्स्टलहरू भएको थियो कि भनौँ नि, जुन चाहिँ नेपालको विभिन्न ठाउँ ठाउँमा चाहिँ जडान भएको थियो। तर केही वर्ष चाहिँ 1-2 वर्ष भनौँ न मोटामोटी लगभग मैले सुनेअनुसार चाहिँ 7-8वटा मात्र काम गरिरहेको थियो होइन। भने म्याक्सिमम् चाहिँ तपाईँको बिग्रिसकेको छ भने त्यतिखेरको स्ट्याटस। अहिलेको स्ट्याटस के छ त्यो म भन्न सक्दिनँ होइन, किनभने यो चाहिँ रिपेयरिङ मेन्टेनेन्ससँग रिलेटेड भएको हो, तपाईँ सम्बन्धित निकायले नै सोद्धा राम्रो हुन्छ होइन।
हजुर
तर लो कस्ट स्याम्पल जुन अब म आएँ नि, लो कस्ट स्याम्पल भनेको सस्तो खालको चाहिँ डिभाइस हो र त्यसमा चाहिँ सबभन्दा बढी यसले हामीले हेऱ्यो भने जस्तै आइक्यू एयरले ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ जडान गरेको छ होइन। त्यो भनेको एयर भिजुअल प्रोबाट चाहिँ नाप्ने डिभाइसेस हो।
हजुर।
र अरू पनि छन्, नहुने होइन, जस्तै तपाईँको यहाँ पनि अहिले प्राइभेट संस्थाहरूले पनि जडानहरू गरिरहेछ ठाउँ ठाउँमा होइन, नहुने होइन। तर के बुझ्नु पर्यो भने म्याक्सिमम् तपाईँको चाहिँ यो डिभाइसहरू बढी इन्स्टल भएको काठमाडौँ भ्यालीमै बढी देखिन्छ कि, बढी केन्द्रित भइगएको छ कि होइन। र काठमाडौँ भ्यालीभन्दा बाहिर गएर अलि मतलब अलिअलि छ नहुने होइन। भनेपछि अब हाम्रो त्यही छ कि बुझाइ बनावली अहिले यतै भ्यालीमै बढी प्रदूषण भएको हुनाले यतै बढी चाहिँ जडान गरेको छ भन्ने पनि एउटा त्यो मेन्टालिटी छ पहिलो।
केन्द्रित भयो।
र एक्ज्याक्टली चाहिँ हामीले चाहिँ यसमा कुनै बेला त इस्युहरू पनि आउँछ नहुने नै, जस्तै लो कस्ट सेन्सर्सहरूमा चाहिँ रिडिङ बढी आइदियो रे, कुनै बेला पल्युसन जति छैन तर बढी आइदियो भने त्यस्ता कुरा पनि उठेको छ होइन। क्यालिब्रेसनको पनि कुराहरू हुन्छ, हाई कस्ट सेन्सरसँग हामीले गर्नुपर्ने हुन्छ। तर हाई कस्ट सेन्सर जुन छ त्यो आफैमा धेरै महँगो इन्स्ट्रुमेन्ट हो कि, त्यो चाहिँ धेरै ठाउँमा अहिले छैन होइन, थोरै ठाउँमा छ।
अब एउटा सानो गुनासो मैले जोडेँ, जस्तै यो अहिले हालै मात्र यो नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रम पनि काठमाडौँ उपत्यकामै गरेको थियो, विशेष गरी वातावरण संरक्षणको कार्यक्रम भनेर यो हिमालयन रिजन को एउटा इस्युसँग उठाएर यस्तो कार्यक्रम चाहिँ हुने, तर यो कार्यक्रम एकदम बकवास भयो, यसले चाहिँ खासै कार्यान्वयन पाटोमा आएन र अन्य कामहरू गर्नुपर्ने कामभन्दा पनि यस्ता वार्ता या वर्कसपका कार्यक्रम मात्र बढी भयो भन्ने पनि जनताको गुनासो अलिक अगाडि धेरै आयो। अब के भन्नुहुन्छ यसमा?
होइन, यसमा मैले के भन्नु हेर्नुहोस्, यो सुरुवात हो होइन, हामी कुनै चिज एकैचोटि नेगेटिभ पनि लिनु हुँदैन होइन। नेपाल सरकारले एउटा जुन राम्रो पहल गरेको छ त्यसलाई हामी मान्नुपर्छ होइन। अब हेर्नुहोस्, काम गर्दाखेरि धेरै कुराहरू फिडब्याक्स आउँछ, त्यसलाई हामीले के गर्नुपर्छ, समावेश गर्नुपर्छ कि फिडब्याक जुन आउँछ राम्रोपनको लागि होइन। अब चित्त कसैलाई बुझ्ने कुरा हुन्छ, कसैले चित्त बुझ्दैन पनि हुन्छ होइन। अब म्यानेजमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने मलाई लाग्छ कि सुरुवात भयो, बिस्तारै बिस्तारै अब नेपाल सरकारले यसलाई चाहिँ स्ट्रेन्थिङ गर्दै लाग्छ होइन, यसलाई चाहिँ राम्रो पार्दै लग्छ।
हजुर।
तर मानौँ न ती संवाद नभएको भए हामीले पनि के हासिल गर्थ्यौँ त, त्यो पनि प्रश्न त एउटा छ नि त होइन। गरे पो त कमसेकम एउटा चाहिँ हाम्रो आवाज चाहिँ कमसेकम छ विदेशसम्म, देश विदेशमा त कमसेकम गयौँ नि, कुरा त गयो नि, हाम्रो इस्यु के हो अनि उनीहरूको पनि कस्तो छ त्यो आयो नि त एउटा। त्यो त्यसैले मलाई के लाग्छ भने यसलाई धेरै नेगेटिभ पनि लिनु हुँदैन र एउटा राम्रो काम गर्नलाई प्रयास गभर्मेन्टले गरेको छ भने त्यसलाई हामीले चाहिँ पोजिटिभ रूपमा यसलाई लिनुपर्ने हुन्छ होइन। त्यसमा सरसुझाव हामी दियौँ होइन, जे हुन्छ होइन। अब यसलाई चाहिँ सुधार बिस्तारै बिस्तारै सुधार गर्नै पर्छ, नहुने होइन। सुधार गर्दै लाग्दाखेरि चाहिँ भोलि पर्सि यही काम त तपाईँको जुन यसले गरेको छ गर्नु धेरै इफेक्टिभ तरिकाले त फ्रुटफुल तरिकाले त आउँछ नि त होइन। यसले त सुरुवात हो नि, सुरुवातैमा एकैचोटि सबै चिज आउँदैन नि होइन। त्यसैले यसलाई हामीले पोजिटिभ लिनुपर्छ। मलाई लाग्छ यो काम जुन गभर्मेन्टले गरेको छ यसले राम्रो काम हो होइन, राम्रो इनिसिएसन लिएको छ।
अब लगभग यो बसाइको अन्त्यमा आइसक्यौँ र कुराकानीलाई हामी जोड्दै अन्त्यमा अब यो अहिले गुणस्तर, वायु गुणस्तरको कुरा जोड्दै गर्दा प्रदूषणको कुरामा हामी कुरा गर्दै गर्दा अब यो अहिले जुन किसिमको प्रदूषण काठमाडौँ उपत्यका र नेपालमै एउटा प्रदूषणको मात्रा एकदमै बढ्दो छ भनेपछि अब उपाय के हुनसक्छ, कसरी गर्न सकिन्छ, केही उपायहरू सुझाइदिनुहोस् न।
अब म त के भन्छु भने है, अब हामीले चाहिँ वायु प्रदूषणलाई कन्ट्रोल गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ धेरै भनिसक्यो होइन, तर त्यो मात्र चाहिँ सल्युसन होइन कि। पल्युसन घटाउनु भनेको घटाउने भने पनि कतिखेर सम्भव हुन्छ यदि तपाईँलाई केही लाभ हुन्छ, तपाईँलाई त्यसबाट केही बेनिफिट आउँछ भने पल्युसन आफै घट्छ। म उदाहरणलाई दिँदैछु, मतलब एउटा उदाहरण चाहिँ तपाईँलाई दिँदैछु कि।
हजुर, Please please.
उदाहरणको लागि हामीले के बुझ्नु पर्यो भने नेपालमा एक वर्षमा मोटामोटी चाहिँ 29 लाख कृषि अवशेष जलाइन्छ। जुन कृषि अवशेष जलाउँछ हामी खुला रूपमा चाहिँ, त्यो भनेको तपाईँको चाहिँ यो ब्रिकेट बनाउने, कार्पेट बनाउने, मसरुम कल्टिभेसनमा युज हुने होइन, त्यसबाट चाहिँ बायोफ्युल बनाउने त्यस्ता खालको र मेटेरियल हो जुन चाहिँ युजलेसली चाहिँ जलाइरहेछ कि। त्यो भनेको मोटामोटी चाहिँ यसलाई हामीले म्यानेज गर्न सक्यो भने, यसलाई मानौँ यसलाई हामीले नबालेर चाहिँ ब्रिकेट बनाउनुतिर, मसरुम कल्टिभेसनतिर वा जुन र मेटेरियल्सतिर यसलाई लगेको भए हामीले 87 अरब जति रुपियाँ हामीले कमाउन सक्छौँ प्रत्येक वर्षमा। तर चाहिँ हेर्नुहोस् कति यस्ता कुराहरूको अध्ययन चाहिँ एकदम कमै भएको छ। हामीले आफै गरेको यो जुन 29 लाख मेट्रिक टन जुन प्रत्येक वर्ष जलाइन्छ जुन मैले भने नि, त्यो हामीले आफ्नै अध्ययनबाट आएको हो कि। र हामीले त्यसको एनालाइसिस गर्दाखेरि 87 अरब जति चाहिँ रुपियाँ चाहिँ एक वर्षमा तपाईँले चाहिँ एउटा रेभेन्यू जेनेरेसन हुनसक्छ भनेपछि सोच्नुपर्ने कुरा हो नि त। त्यसैले हामीले रिसोर्स आइडेन्टिफिकेसन एउटा चाहिँ भएन कि, रिसोर्स आइडेन्टिफिकेसन त हामीले त्यो एउटा आइडेन्टिफाई त गर्नुपर्ने हो, जे छ त आफ्नै त गर्नुपर्ने, यो त विज्ञहरूले बुझ्ने कुरा हो। र लोकल लेभलसम्म यसलाई कसरी पुगाउने त, किसानहरूले कसरी बुझाउने त? जुन किसानले आगो लगाइरहेको छ यो भनेको तपाईँको त पैसामा आगो लगाएको जस्तो भयो कि, रिसोर्सलाई तपाईँको बर्बाद पारिरहेछ, यो त बुझाउनु पर्ने हो नि त। यसको अल्टरनेटमा त हामी यो गर्न सक्छौँ भने त्यसको लागि चाहिँ कार्यक्रमहरू चलाउनु पर्यो कि।
हजुर
त्यो भनेको लोकल लेभलमै नगरपालिका गाउँपालिकामै यस्ता चिजहरूलाई चाहिँ प्रमोसन गर्नलाई, इनर्जीमा प्रमोसन गर्नलाई, तपाईँ एग्रिकल्चरमा प्रमोसन गर्नलाई होइन, यसका लागि बजेटिङ त गर्नु पर्यो नि होइन।
हजुर।
एउटा त्यो कुरा मैले भने। अर्को चाहिँ हामीले चाहिँ नेपालमा मोटामोटी कोइलाको जुन इम्पोर्ट गर्छौँ नि, लगभग 15 लाख मेट्रिक टन्स प्रत्येक वर्ष चाहिँ हामी कोइला चाहिँ इम्पोर्ट गर्छौँ कि। त्यो भनेको मोटामोटी चाहिँ 30 अरब जति रुपियाँ हो प्रत्येक वर्ष। अब यो कोइलामा तपाईँ जुन अहिले इँटा भट्टाको जुन यो स्थितिहरू छन् काठमाडौँ भेलीमा र खास गरी भक्तपुरमा हेरियो भने त्यहाँ त तपाईँलाई थाहा छ हामीले भोगेको हो नि त, इँटा भट्टाबाट पनि कति प्रदूषण आउँछ होइन।
हो हजुर।
र त्यसमा जुन कोइला जुन प्रयोग भएको छ नि, त्यो कोइलाहरू चाहिँ हामीले देख्यौँ भने यो फोसिलाइज कोइला भन्छ कि होइन, जमिन मुनिबाट आएको कोइलाहरू हो कि, जुन चाहिँ त्यसको चाहिँ तपाईँको बढी सल्फर कन्टेन्ट भएको, तपाईँको चाहिँ गुणस्तर पनि तपाईँको चाहिँ फरक फरक हुन्छ कि, कोइलाहरूको पनि गुणस्तर फरक फरक हुन्छ।
हो।
महँगो कोइला किनेर पनि साह्रै त हुँदैन, किनभने त्यसकोबाट तपाईँको चाहिँ कमर्सियलाइज हिसाबले हेऱ्यो भने त सस्तो हुन्छ मान्छे इँटाहरू चाहिँ होइन। भनेपछि सकेसम्म त हामीले कोइला कम्प्रोमाइज गर्नुपर्छ। यदि कम्प्रोमाइज गऱ्यो भने के हुन्छ, बढी चाहिँ वायु प्रदूषण हुन्छ। भनेपछि त्यही हामीले जुन अघि मैले जुन भने नि ब्रिकेटहरू जुन बनाउँछु भनेर जुन मैले भने नि, त्यही ब्रिकेटहरूलाई चाहिँ हामीले इँटा भट्टामा प्रयोग गरेको भए वा गर्न यदि गरियो भने धेरै लाभ हुन्छ कि, वायु प्रदूषण निकै घट्छ होइन। मोटामोटी तपाईँको चाहिँ हामीले चाहिँ हेऱ्यो भने यसैबाट ब्रिकेटबाट नै हामीले हेऱ्यो भने 57 अरब जति हामीले त्यो ब्रिकेट बनाएर हामीले चाहिँ कमाउन सक्छौँ कि, बेच्न सक्छौँ, कमाएर बनाएर बेच्न सक्छौँ ब्रिकेट। त्यो पोटेन्सियल यति राम्रो छ कि नेपालमा होइन, किनभने जुन छ नि अवशेषहरू बेकारमा चाहिँ जलाइरहेको छ होइन, त्यसको प्रयोग गरेको भए धेरै राम्रो हुन्थ्यो कि मेरो विचारमा त त्यो हो। अब कुरा आयो कि वेस्टको कुरा आयो कि हाम्रो नेपालमा चाहिँ मोटामोटी चाहिँ 90,000 जति टन्सको वेस्ट जलाइन्छ होइन, फोहोर मैला जलाइन्छ। काठमाडौँ भेलीकै जुन 7,400 मेट्रिक टन्स प्रत्येक वर्ष जुन जलाइन्छ नि, त्यो पनि म भन्छु फोहोर मैला पनि किसिमको र मेटेरियल्स नै हो कि, रिसोर्सेस हो कि। एक वर्षमा जुन 90,000 मेट्रिक टन्स यदि वेस्ट बर्निङ तपाईँले गर्नु भएन भने के हुन्छ त? अब कुरा यहाँ आयो। ल मान्नु तपाईँको चाहिँ हाम्रो जति पनि वेस्टहरू हुन्छ नि, वेस्टकोमा तपाईँले हेऱ्यो भने 10 देखि 15% तपाईँको पेपर हुन्छ, त्यस्तै 10 देखि 15% प्लास्टिक हुन्छ, 50 देखि 60% मोटामोटी तपाईँको अर्ग्यानिक वेस्ट हुन्छ कि कोही नै खालको जुन फोहोर हुन्छ नि, जसबाट हामीले कम्पोस्ट बनाउन सक्छौँ। मोटामोटी नेपालमा तपाईँको पेपर रिसाइक्लिङको जुन मतलब सिनेरियो छ भने 13,500 टन्स पर इयर जति तपाईँको चाहिँ पेपर चाहिँ रिसाइक्लिङ लगभग लगभग हामीले गर्ने पोटेन्सियल छ कि, त्यति गर्न सक्छौँ कि हामी मोटामोटी चाहिँ। त्यस्तै प्लास्टिकको पनि लगभग 13,500 मेट्रिक टन्स हामी प्लास्टिक चाहिँ हामीले रिसाइक्लिङ गर्न सक्छौँ र 54,000 टन्स चाहिँ हामीले लगभग मोटामोटी चाहिँ अर्ग्यानिक वेस्ट वा हामीले कम्पोस्ट बनाउन सक्छौँ। त्यति पोटेन्सियल छ हाम्रो जुन वेस्ट छ नि त्यसबाट त हामीले केही नगरेर के भयो त, सिधै बालिदियो। भनेपछि के देखियो त, त्यो पनि चाहिँ के हो त, वेस्टेज अफ हाम्रो के हो त, रिसोर्सेस हो कि होइन।
हजुर।
र त्यही पेपर रिसाइक्लिङ हामीले गरेको भए, जुन अघि जुन मैले घटना भन्यो जुन 90,000 मेट्रिक टन जुन वेस्ट जलाइन्छ त्यो मात्र नगरेको भए हामीले 27 करोड चाहिँ हामीले त पेपर रिसाइक्लिङबाट हामी चाहिँ कमाउन सक्छौँ। त्यस्तै प्लास्टिक रिसाइक्लिङबाट हामीले 1 अरब 35 करोड जति हामी कमाउन सक्छौँ। कम्पोस्ट हामीले 72 करोड जति चाहिँ हामीले कमाउन सक्छौँ प्रत्येक वर्षको कुरा गर्दैछु। भनेपछि यो जुन मेरो जुन जुन एनालाइसिस छ नि तलमाथि अलिक हुनसक्छ, त पोटेन्सियल त छ नि, त्यसमा अलिक कम होला, मैले कम परेको कुरा यहाँ छ। र के बुझ्नु पर्यो त, रिसोर्सेस हो, यसबाट हामी निकै यसबाट पैसाको हाम्रो त रेभेन्यू त निकै जेनेरेट हुनसक्छ, तर हामी रेभेन्यूतिर नलागेर हामी के हो त सिधै फोहोर चलाइरहेको छौँ होइन। भनेपछि यसलाई बन्द गर्नु पऱ्यो कि होइन। त्यसैले यो सबै जनतामा जाने गरी यो कुराहरू पुग्नुपर्ने कुराहरू हो। यो हाम्रो चाहिँ रिसोर्सेस हो, यसलाई चाहिँ हामी चाहिँ सकेसम्म प्रयोग गरौँ, जथाभावी फोहोर चाहिँ नजलाउँ होइन।
भनेपछि
त्यस्तै गरी वनमा पनि हामीले हेऱ्यो, वनमाराहरू पनि निकै रूपमा चाहिँ तपाईँको चाहिँ नष्ट भइरहेको छ होइन, जङ्गल बाग लागि गर्छ, नष्ट भइरहेको छ।
हजुर।
त्यो वनमारा त तपाईँको एउटा ब्रिकेटको ठुलो एउटा पोटेन्सियल हो कि, त्यसको तपाईँ क्यालोरिफिक भ्यालु हेऱ्यो भने धेरै हाई छ। यो त्यही यसैबाट तपाईँलाई हामी इँटाभट्टामा प्रयोग गर्न सक्छौँ कि यसैको ब्रिकेटहरू चाहिँ होइन। भनेपछि यस्ता चिजहरू जुन मैले तपाईँलाई उदाहरण दिएँ नि, यस्ता चिजहरूलाई अब के गर्नु पर्यो, हरित व्यवसायमा लग्नु पर्यो कि, ग्रिन बिजनेस भन्छ। अब यसलाई हरित व्यवसायले यसलाई रोडम्याप बनाऊ। मैले बारम्बार इन्टरभ्यूमा के गरिरहेको छु भने अब हामी चाहिँ ग्रिन बिजनेस वा चाहिँ हरित व्यवसायको लागि हामीले चाहिँ नगरपालिकाबाट चाहिँ वडा लेभलबाट चाहिँ त्यसको लागि हामी बजेट छुट्याउँ होइन। यो जुन रिसोर्सेसहरू छ नि, फोहोर मैलादेखि लिएर तपाईँको क्रप रेसिड्युहरू कुरा आयो नि, कृषि अवशेषदेखि लिएर वनमा भएको वनमाराहरूलाई यसलाई कसरी हामीले ट्यापिङ गर्ने, कसरी यसलाई हामीले प्रयोग गर्ने र यसबाट चाहिँ एउटा चाहिँ इन्टरप्रिनरसिप डेभलप गरौँ कि नगरपालिका लेभलमा, वडा लेभलमा जहाँ हुन्छ यसको लागि चाहिँ अनुदान हामी छुटाउँ। तपाईँ हेर्नुहोस् त कति देशको चाहिँ रेभेन्यू बढ्छ, निकै बुम हुन्छ कि हाम्रो रेभेन्यू कि। तर हामीले चाहिँ त्यसलाई मतलब नगरेर यस्तो वेस्टेज भएको हो कि चिजहरू चाहिँ
भनेपछि अहिले जुन किसिमको हामीले प्रदूषण बढाइरहेका छौँ त्यसलाई उपयोग गऱ्यौँ भने उल्टो आर्थिक उपार्जन गर्न सकिने अवस्था चाहिँ धेरै छ भन्ने कुरा नै देखियो।
धेरै धेरै छ। यसमा चाहिँ हामीलाई पनि, व्यक्तिलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ, किन यो जिडिपी बढ्छ, हाम्रो देशको चाहिँ इकोनोमिक लेभल बढ्छ।
फाइदा। हजुर
भनेपछि त्यति मात्र होइन, यसलाई के हुन्छ त वायु प्रदूषण पनि घट्छ, भनेपछि इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ।
हजुर
हामीले हेल्थको पनि सिनारीले हेऱ्यौँ भने त हाम्रो चाहिँ हेल्थमा पनि बेनिफिट हुन्छ, हामी चाहिँ एकदम वेल मेन्टेन हुन्छौँ होइन।
हजुर। भनेपछि समग्र रूपमा एउटा अब विभिन्न तहको स्थानीय सरकार छ, ले तीन तहको स्थानीय सरकारबाटै यी र यस्ता संरक्षण सँगसँगै यसलाई अझ प्रदूषण कम गर्दै आर्थिक उपार्जनतिर लाग्ने एउटा नीति निर्माण सँगसँगै कार्यान्वयन हुने आशा चाहिँ हामीले यो कार्यक्रम मार्फत व्यक्त गरेँ र कार्यक्रमको अन्त्यमा आइसक्यौँ सर। अन्तमा अब यो कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई एउटा अब विज्ञको हिसाबले वायु गुणस्तर विज्ञ र एउटा वातावरणको चासो राख्ने एकदमै सजग व्यक्तित्वको हिसाबले के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, मैले अघि धेरै कुरा त मैले अघि भनिसकेँ होइन। मैले खास एउटा के भन्नु खोजेको भने अब हामीले चाहिँ इन्भाइरोमेन्टल एक्सन प्लान चाहिँ नगरपालिकाबाट नै बनाउनु पर्छ। अब चाहिँ बटम अप अप्रोच आउनु पर्यो कि हाम्रो धेरै जस्तो कार्यक्रमहरू टपबाट गइरहेछ कि केन्द्र सरकारले बजेट छुटाउने अथवा त्यो कार्यक्रमहरू लाउने अनि त्यसमा कि लोकल लेभलमा पुर्याउने, त त्यो भनेको धेरै ढिलो हुन्छ कि भन्नुभयो नि।
हजुर।
केन्द्र लेभलले त खालि मोनिटरिङ मात्र गरेर हुन्छ कि बजेटिङसम्म गरिदिए पनि पुग्छ कि, तर रियल काम एक्सन लेभल गर्ने काम भनेको लोकल लेभल हो कि भन्नुभयो नि। लोकल लेभलले गर्ने हो, त्यो भने नगरपालिका गाउँपालिकाले गर्ने कुरा हो। त्यसैले के गर्नु पर्यो भने बटमबाट चाहिँ अब टपमा आउनु पर्यो कि काम गर्ने शैलीहरूमा जति कुरा छन् अब बटमबाट आउनु पर्ने हो। त्यसमा चाहिँ केन्द्र लेभलले र प्रोभिन्सियलले के गर्नु पर्यो, सहयोग गर्नु पर्यो कि सहजीकरण गर्नु पर्यो कि। तर एक्सन चाहिँ कसले गर्ने हो त गाउँपालिका नगरपालिकाले गर्ने हो,
ओके, स्थानीय तह नै बढी जिम्मेवार हुनुपर्छ भन्ने यहाँको भनाइ।
जिम्मेवारी हुनुपर्छ। यसको लागि इन्भाइरोमेन्टल एक्सन प्लान चाहिँ हरेक गाउँपालिका नगरपालिकामा बनाउनै पर्छ, मलाई महसुस भइरहेछ यो। अनि यो जति पनि मेरो रिसोर्सको जुन कुराहरू गरेँ पोटेन्सियलको कुराहरू चाहिँ अनि पो बल्ल त्यो योजनामा आउन सक्छ कि एक्सन प्लानमा आउन सक्छ।
हजुर। हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र प्रदूषण र सँगसँगै अहिले भइरहेको प्रदूषणका विषयमा र यसको समाधानका विषयमा आफ्ना जानकारी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स। भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। र आजको विषयमा म छु तपाईँको आफ्नै प्रस्तुता रविन्द्र कोशी। र तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत पनि संसारका कुनै पनि ठाउँबाट सुन्न सक्नुहुनेछ। र आजको कार्यक्रममा प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रवि हाडा। भक्तपुर नगरपालिकाको अन्य दुईवटा कार्यक्रमहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म र सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म। र आजको विषयमा हामी वातावरण दिवसका विषयमा विभिन्न प्रस्तुति गरिरहेका छौँ र भर्खरै हामीले अन्तर्संवाद सुन्यौँ प्रदूषण विशेषज्ञ भूपेन्द्र दाससँगको। भक्तपुर नगरपालिका नेपालकै विभिन्न स्थानीय पालिकाहरूमध्ये एउटा उदाहरणीय नगरपालिका हो र यो विगतका बसाइहरूमा हामीले कुराकानी गरिरहँदाखेरि नगरपालिकाले गरिरहेका गतिविधि सँगसँगै नगरपालिकाका नीति तथा कार्यक्रमका विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। र अहिले नयाँ आर्थिक वर्षको तयारी पनि हुँदैछ, नीति तथा कार्यक्रम चाँडै आउँदैछ। नेपाल सरकारले नीति तथा कार्यक्रम जारी गरिसके पछाडि अब क्रमशः प्रदेश सरकार सँगसँगै स्थानीय सरकारबाट पनि यो नीति तथा कार्यक्रमहरू आउने जारी छ र नयाँ आर्थिक वर्षको लागि तयारी भइराख्दाखेरि यो वर्षमा भएका महत्त्वपूर्ण गतिविधिहरूका विषयमा कुराकानी गर्नु र त्यसमा नगरपालिकाको मत सँगसँगै जनताका प्रतिक्रियाहरू जोडिराख्नु हाम्रो कर्तव्य हुन आउँछ। र नगरपालिकाले विशेष त भक्तपुर नगरपालिकाले भक्तपुरका जनताहरूका लागि लक्षित गरेर विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको हामीले विभिन्न सामाजिक सञ्जाल पत्र पत्रिकाहरू मार्फत पनि जानकारी पाइरहेका छौँ। र यो वर्ष गरेका विभिन्न कार्यक्रमहरूमध्ये हालै मात्र सम्पन्न एक कार्यक्रमका विषयमा आज हामी कुराकानी गर्दैछौँ। एडभान्स पाक शिक्षा तालिम सम्भवतः नगरपालिकाको तालिमको इतिहासमा यो पहिलो पटक एडभान्स पाक शिक्षा तालिम सम्पन्न भएको छ र त्योभन्दा अगाडि विभिन्न आधारभूत पाक शिक्षा तालिम सम्पन्न भए, तर एडभान्सको हिसाबले यो पहिलो पटक हो र हिजो मात्रै सम्पन्न भयो। र सम्पन्न एडभान्स पाक शिक्षा तालिमको उद्देश्य, यसको प्रभावकारिताका विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथमा हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
सांस्कृतिक नगर, जीवित सम्पदा र नाचगानको राजधानीको रूपमा चिनिने देशकै सानो जिल्ला भक्तपुरलाई प्रत्यक्ष रूपमा अवलोकन गर्नु र नजिकबाट बुझ्न चाहनु धेरैको चासोको विषय बनेको छ। विभिन्न अन्य स्थानीय तहहरूका लागि समेत उदाहरणीय नगरपालिकाको रूपमा स्थापित हुन सक्नु सम्पूर्ण नगरवासीहरूको लागि गौरवको विषय हो। भक्तपुर नगरपालिकाले चुनावी घोषणापत्र अनुसार नगर विकासका क्रममा शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई, पर्यटन लगायतका क्षेत्रमा गर्दै आइरहेको उल्लेखनीय प्रगति र गतिविधि धेरैका लागि सिकाइको विषय बनेको छ। यसका अलावा भक्तपुर नगरपालिकाले नगरवासी युवा पुस्तालाई थप सक्षम र योग्य बनाउने हेतुले विभिन्न सिपमूलक तालिम प्रदान गर्दै अभिभावकीय दायित्व समेत पूरा गर्दै आइरहेको छ। युवा तथा महिला लक्षित तालिम र बढ्दो बेरोजगारी समस्यालाई टेवा पुर्याउने उद्देश्यले समय सापेक्ष रूपमा ब्युटी पार्लर, सिलाइ, हेयर कटिङ, मखमली जुत्ता बनाउने, पाक शिक्षा लगायतका अन्य विविध तालिमहरू प्रदान गर्दै आइरहेको छ। हातमा कुनै न कुनै सिप सिकाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यले आयोजित विविध तालिमहरूमध्ये सिपमूलक पाक शिक्षा तालिम पनि एक हो। विक्रम सम्वत 2074 सालदेखि नै वर्षेनी रूपमा भक्तपुर नगरपालिकाले पाक शिक्षा तालिम सञ्चालन गरेसँगै धेरै नगरवासीहरू यसबाट लाभान्वित भएको तथ्याङ्क छ। प्रशिक्षार्थीहरूको उत्साह र रुचि साथै बढ्दो आकर्षणका कारण नगरपालिकाले पहिलो पटक यस वर्ष पाक सिपलाई थप परिष्कृत गर्ने हेतुले वैशाख 25 गतेदेखि 2 महिना एडभान्स पाक शिक्षा तालिम सञ्चालन गरिएको हो। सामान्य घरमा खाना पकाउने सिपलाई पेसागत र व्यावसायिक खाना बनाउने सिपमा दक्ष बनाई आत्मनिर्भर बनाउने उद्देश्यले एडभान्स पाक तालिम आयोजना गरिएको सो तालिमका अनुभवी प्रशिक्षक एवं सेफ सुनिल सुवाल बताउनुहुन्छ।
नमस्कार सबैमा, म यस भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 2 महिने एडभान्स पाक शिक्षा तालिमका प्रशिक्षक सुनिल सुवालको तर्फबाट न्यानो अभिवादन। मैले पाक कला क्षेत्रमा विगत 14 वर्षदेखि काम गर्दै आएको छु। यस पाक शिक्षा तालिमको मुख्य उद्देश्य खाना पकाउने सिप सिकाउनु मात्र नभई यसलाई रोजगारी र आत्मनिर्भरताको स्रोत बनाउनु पनि हो। आफूसँग सिप भए मात्रै सफल उद्यमी बन्न सक्छौँ। स्टाफको भरमा व्यवसाय सञ्चालन गर्दा निकै कठिनाइ हुन्छ। यस तालिममा 3 महिला र 17 पुरुष गरी जम्मा 20 जनाको सहभागिता रहेको छ। यस तालिममा उपस्थित सबैको उत्साहले तालिमलाई अझै ऊर्जा दिएको छ।
यस एडभान्स कोर्स लिइसकेपछि प्रशिक्षार्थीहरूले आफ्नै व्यवसाय सञ्चालन गर्न सक्षम हुने कुरा पनि व्यक्त गर्नुभएको थियो। कति प्रशिक्षार्थीहरूले त 400-500 जनाको भोज भयो भने हामी आफै ह्यान्डल गर्न सक्छौँ भन्ने प्रशिक्षार्थीहरू पनि हुनुहुन्छ। त्यसै गरी रेस्टुरेन्ट सञ्चालन गर्दै हुनुहुने एकजना प्रशिक्षार्थीले पनि भन्नुभएको छ कि यो अबदेखि म स्टाफ भएन भने म आफै ह्यान्डल गर्न सक्छु सर भन्ने पनि त्यस्तो पनि सुझावहरू आएका छन्। हामीले यस तालिममा पोषणयुक्त खाना बनाउने तरिका, स्वस्थकर र सुरक्षित खाना बनाउने अभ्यास, सुरक्षित खानाको भण्डारण, परम्परागत तथा आधुनिक परिकार पकाउने विधिहरू, आकर्षक तथा आँखा लोभ्याउने परिकारको प्रस्तुतिकरण कलालाई मुख्य विषयवस्तु अन्तर्गत समेटेका छौँ। यस भक्तपुर नगरपालिकाबाट यसभन्दा अगाडि बेसिक कुकिङ क्लास मात्र सञ्चालन गर्दै आएको थियो भने यस वर्ष प्रशिक्षार्थी र हामी प्रशिक्षककै अनुरोधमा एडभान्स पाक शिक्षा तालिम भनेर 2 महिने कोर्सको पनि सञ्चालन भएको छ। बेसिक कुकिङ ट्रेनिङमा हामीले बेसिक ससहरूको बारेमा मात्र प्रशिक्षण दिएका छौँ भने एडभान्स कुकिङ क्लासमा हरेक डेरिभेटिभ ससहरूको बारेमा र एडभान्स कुकिङ मेथडहरूको बारेमा पनि प्रशिक्षण दिएका छौँ, जसले गर्दा कुन खाना कसरी बनाउने, कुन परिकारहरू चाहिँ आफूले गर्दाखेरि चाहिँ खानाहरू कसरी चाहिँ डेभलप गर्ने भन्ने ज्ञानहरू पनि धेरै बढेको छ भने एडभान्स कोर्स निकै प्रभावकारी भएको प्रशिक्षार्थीहरूले सुनाउनु भयो। हामीले तालिम अवधिभर सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक विधिलाई प्राथमिकता दिई प्रशिक्षार्थीलाई दक्ष बनाउन सफल भयौँ। सहभागीहरूले प्रत्यक्ष खाना पकाउने अभ्यास गर्नुभयो, समूहमा मिलेर काम गर्ने मौका मिल्यो र धेरै नयाँ पाककला सम्बन्धी ज्ञान हासिल गर्नुभयो। हामीले यस तालिममा फुड थर्मोमिटरको पनि प्रयोग गर्ने विधि सिकाउन पायौँ। ह्यासेपको रुलहरू फलो गर्दा के कुरामा ध्यान दिनुपर्छ, के कुराले गर्दाखेरि चाहिँ ह्यासेप चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा पनि धेरै ज्ञानहरू यस तालिममा चाहिँ दिएका छौँ। हामीले यस तालिममा ह्यासेपको बारेमा पनि धेरै कुराहरू सिक्यौँ। ह्यासेप भनेको के हो, यस पाककलामा किन महत्त्वपूर्ण छ भन्ने ज्ञान पनि प्रदान गर्यौँ। पाककलाको भविष्य निकै उज्जवल छ, किनकि पाककला अब केवल घरभित्रको विषय मात्र रहेन। यो सिप सिकेर विभिन्न होटल, क्याटरिङ र अनलाइन फुड सप्लायर जस्ता व्यावसायिक अवसरहरू खुलेका छन्। यो सिपले भविष्यमा आर्थिक उन्नतिका राम्रो स्रोत बन्न सक्छ र आफ्नै व्यवसाय सञ्चालन गर्न पनि अरूको भरमा बसिराख्नु पर्दैन। त्यसकारण पनि यो शिक्षा एकदमै प्रभावकारी शिक्षा हो। यस एडभान्स पाक शिक्षा तालिमको चुनौतीहरू सुरुमा केहीलाई प्राविधिक चुनौती भयो, तर निरन्तर अभ्यास र सही मार्गनिर्देशनले र आपसी सहयोगबाट सबैले सम्हाल्न सक्नुभयो। यस भक्तपुर नगरपालिकाले यस्तो प्रभावकारी तालिमहरू अझै भविष्यमा पनि निरन्तर दिनुहुन्छ भन्ने आशा गर्दछौँ, जसले गर्दा कोही विदेशिने मनसायलाई परिवर्तन गरी आफ्नै ठाउँमा व्यवसाय गर्ने प्रेरणा मिलोस्। अन्त्यमा म सबैलाई भन्न चाहन्छु कि कुनै पनि काम सिप सानो हुँदैन। खाना पकाउने सिपबाट पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ। मेहनत गर्नुहोस्, विश्वास राख्नुहोस् र यसलाई अवसरको रूपमा लिनुहोस्। भविष्यमा पक्कै पनि सफल व्यवसाय हुन सक्नुहुन्छ भन्ने।
वर्षहरूमा आधारभूत तालिम मात्रै दिएको भक्तपुर नगरपालिकाले यस वर्ष आधारभूत तालिम प्राप्त गरिसकेका प्रशिक्षार्थीहरूलाई थप परिपक्व र सक्षम बनाउन 2 महिने एडभान्स पाक तालिम सञ्चालन गरेको हो। पछिल्लो समय विश्व बजारमा यस क्षेत्रमा देखिएको सम्भावित अवसर र कैयौं उद्यमीहरूको सफल र सन्तोषजनक व्यावसायिक सफलताले पनि धेरै युवा पुस्ताहरूको यस क्षेत्रप्रति रुचि र आकर्षण देख्न सकिन्छ। हालै सम्पन्न सो सिपमूलक तालिममा अपेक्षित रूपमै प्रशिक्षार्थीहरूको उत्साह र सक्रिय सहभागिता रहेको प्रशिक्षक बताउनुहुन्छ।
यस एडभान्स कोर्स लिइसकेपछि प्रशिक्षार्थीहरूले आफ्नै व्यवसाय सञ्चालन गर्न सक्षम हुने कुरा पनि व्यक्त गर्नुभयो। हामीले यस तालिममा भक्तपुर नगरपालिकाबाट यसभन्दा अगाडि बेसिक कुकिङ ट्रेनिङ मात्र सञ्चालन गर्दै आएको थियो भने यस वर्ष हामी प्रशिक्षार्थी र प्रशिक्षककै अनुरोधमा एडभान्स पाक शिक्षा तालिम भनेर 2 महिनाको कोर्स सञ्चालन भएको छ।
बेसिक कुकिङ ट्रेनिङमा हामीले बेसिक ससहरूको बारेमा मात्र प्रशिक्षण दिने समय हुन्छ भने एडभान्समा हरेक डेरिभेटिभ ससहरूको बारेमा र एडभान्स कुकिङ मेथडहरूको बारेमा पनि प्रशिक्षण दिएका छौँ, जसले गर्दा नयाँ परिकारहरू बनाउन निकै सहजता हुन्छ। यस भक्तपुर नगरपालिकाले यस्ता प्रभावकारी तालिमहरू अझै भविष्यमा पनि निरन्तर दिनुहुन्छ भन्ने आशा गर्दछौँ, जसले गर्दा कोही विदेशिने मनसायलाई परिवर्तन गरी आफ्नै ठाउँमा व्यवसाय गर्ने प्रेरणा मिलेको छ।
भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने हरेक सिपमूलक तालिमहरूको जस्तै यस एडभान्स लेभलको पाक शिक्षाको प्रशिक्षण शुल्क समेत अन्य बाह्य प्रशिक्षण केन्द्रहरूको तुलनामा सस्तो र सुलभ रूपमा प्रदान गरेसँगै दक्ष तथा अनुभवी प्रशिक्षक तथा सेफ मार्फत व्यवस्थित र प्रभावकारी रूपमै तालिम सञ्चालन गरिएको छ। तालिममा विभिन्न प्रकारका खानाहरू पकाउने, खानाको सजावट, खाना हाइजिन र सुरक्षा लगायतका विषयवस्तु समेत समेटिएको बताउनुभयो।
नमस्कार सबैमा, म यस भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 2 महिने एडभान्स पाक शिक्षा तालिमका प्रशिक्षक सुनिल सुवालको तर्फबाट न्यानो अभिवादन। मैले पाक कला क्षेत्रमा विगत 14 वर्षदेखि काम गर्दै आएको छु। यस पाक शिक्षा तालिमको मुख्य उद्देश्य खाना पकाउने सिप सिकाउनु मात्र नभई यसलाई रोजगारी र आत्मनिर्भरताको स्रोत बनाउनु पनि हो। यस तालिममा 3 महिला र 17 पुरुष गरी जम्मा 20 जनाको सहभागिता रहेको छ। यस तालिममा उपस्थित सबैको उत्साहले हामीलाई अझै ऊर्जा दिएको छ। हामीले यस तालिममा पोषणयुक्त खाना बनाउने तरिका, स्वस्थकर र सुरक्षित खाना बनाउने अभ्यास, सुरक्षित खानाको भण्डारण, परम्परागत तथा आधुनिक परिकार पकाउने विधिहरू, आकर्षक तथा आँखा लोभ्याउने परिकारको प्रस्तुतिकरण कलालाई मुख्य विषयवस्तु अन्तर्गत समेटेका छौँ। हामीले तालिम अवधिभर सैद्धान्तिक भन्दा प्रयोगात्मक विधिलाई प्राथमिकता दिई प्रशिक्षार्थीलाई दक्ष बनाउन सफल भयौँ। सहभागीहरूले प्रत्यक्ष खाना बनाउने अभ्यास गर्नुभयो र समूहमा मिलेर काम गर्ने मौका मिल्यो र धेरै नयाँ पाक कला सम्बन्धी ज्ञान हासिल गर्नुभयो। पाक कलाको भविष्य निकै उज्जवल छ, किनकि पाक कला अब केवल घरभित्रको विषय मात्र रहेन। यो सिप सिकेर विभिन्न होटल, क्याटरिङ र अनलाइन फुड सप्लायर जस्ता व्यावसायिक अवसरहरू खुलेका छन्। यो सिपले भविष्यमा आर्थिक उन्नतिका राम्रो स्रोत बन्न सक्छ र आफ्नै व्यवसाय सञ्चालन गर्न पनि अरूको भरमा बसिराख्नु पर्दैन। त्यसकारण यो शिक्षा एकदमै प्रभावकारी छ। यस एडभान्स पाक शिक्षा तालिमको चुनौतीहरू सुरुमा केहीलाई प्राविधिक चुनौती भयो, तर निरन्तर अभ्यास र सही मार्गनिर्देशनले र आपसी सहयोगबाट सबैले सम्हाल्न सक्नुभयो। अन्त्यमा म सबैलाई भन्न चाहन्छु कि कुनै पनि काम सिप सानो हुँदैन। खाना पकाउने सिपबाट पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ। मेहनत गर्नुहोस्, विश्वास राख्नुहोस् र यसलाई अवसरको रूपमा लिनुहोस्। भविष्यमा पक्कै पनि सफल व्यक्ति हुन सक्नुहुन्छ भन्ने सन्देश पनि दिन चाहन्छु।
प्रयोगात्मक ढंगले सञ्चालित यस पाक शिक्षा तालिममा सहभागी प्रशिक्षार्थीहरू मार्फत तालिम अवधिभर विभिन्न प्रकारका फुड डेमो र टेस्टिङ गर्दै सिक्ने वातावरण भएको र प्रशिक्षार्थीमा म सक्छु भन्ने भावना र विश्वास देखिएको, साथै केही सहभागीहरूले आफ्नै व्यवसाय सञ्चालन गर्ने योजना सुनाएको बताउनुहुन्छ। सिप भविष्य निर्माणको भरपर्दो आधार हो। हातमा सिप भएमा र आफूमा गर्न सक्छु भन्ने विश्वास भएमा हरेक क्षेत्र र पाइलामा अवसरले आफूलाई पछ्याउने र सिपलाई निरन्तर रूपमा अगाडि बढाई व्यवसाय गरी आत्मनिर्भर बन्न मद्दत पुर्याउँछ। यस पाक शिक्षा तालिम पश्चात यसको अवसरको क्षेत्र निकै फराकिलो रहेको, साथै हरेक पेसा आफैमा सम्मानजनक रहेको समेत प्रशिक्षक बताउनुहुन्छ। वर्तमान अवस्थामा बेरोजगारी समस्यामा वृद्धि भएसँगै हरेक क्षेत्रमा बढ्दो प्रतिस्पर्धा पनि देखिन्छ। तसर्थ शैक्षिक योग्यता सँगसँगै हातमा जीवन उपयोगी कुनै न कुनै सिपमूलक तालिममा दक्षता र सक्षम हुन निकै जरुरी देखिन्छ। तर सिप लिइसके पश्चात पनि कतिपय प्रशिक्षार्थीहरूले निरन्तरता दिन नसक्दा यस्ता तालिमहरू प्रमाणपत्रमै सीमित भएको अवस्था देखिन्छ। भक्तपुर नगरपालिकाले यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै तालिम पश्चात व्यवसाय सञ्चालन गर्न चाहने प्रशिक्षार्थीहरूलाई व्यावसायिक ऋणका साथै अनुगमन र व्यावसायिक सल्लाह प्रदान गर्दै आइरहेको कारण पनि व्यवसायीहरूमा लगनशीलता र मेहनत देखिन्छ।
जोस, मेहनत र सिपको मेल भएमा सफलताको ढोका अवश्य खोलिन्छ। तसर्थ यस्ता सिपमूलक तालिममा सहभागी हौं, सिकौं र आत्मनिर्भर बनौं। खोपसका लागि सरिता दुवालको रिपोर्ट।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। र आजको श्रृङ्खलामा हामी विभिन्न समसामयिक प्रस्तुतिहरू दिइरहेका छौँ र वातावरण दिवस सँगसँगै भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न सिपमूलक तालिमका विषयमा कुराकानी गरिरहँदा भर्खरै एउटा रिपोर्ट सुन्यौँ सहकर्मी सरिता दुवालको साथमा एडभान्स पाक शिक्षा तालिमको सन्दर्भमा जोडिएको एक रिपोर्ट। र सोही एडभान्स पाक शिक्षा तालिम जुन भक्तपुर नगरपालिकाको आयोजनामा हिजो मात्र सम्पन्न भएको थियो, समापन कार्यक्रम भएको थियो र सोही पाक शिक्षा तालिमका प्रशिक्षार्थीहरूको तालिमको प्रभावकारिता र तालिममा बस्दाखेरि आफ्ना अनुभवहरू कस्तो रह्यो भन्ने प्रतिक्रिया कार्यक्रमको अर्को प्रस्तुतिमा।
नमस्कार सबैमा, म भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 9 बस्ने हिटलर कुमार हेङ्गो। यस भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत सञ्चालन हुँदै आएको विभिन्न तालिममध्ये पाक शिक्षा तालिममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु। नगरपालिकाले अरूको तुलनामा सस्तोमा तालिम प्रदान गर्नुभएकोमा नगरपालिकाप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। म चाहिँ पाक शिक्षामा एकदमै इन्ट्रेस्ट भएर चाहिँ तालिममा सहभागी हुन आएको हो। तालिम अत्यन्तै उपयोगी रह्यो। तालिम अवधिभर हामीले धेरै नयाँ कुराहरू सिक्ने मौका पायौँ। प्रशिक्षक सर सुनिल सर र विष्णु सरबाट धेरै कुराहरू सिक्यौँ। खाना बनाउनु अघिदेखिका कामहरूदेखि लिएर खानालाई कसरी प्रेजेन्ट गर्ने, कसरी चाहिँ हेल्दी बनाउने, खानालाई कसरी चाहिँ प्रिजर्भ गर्ने कुराहरू पनि सरहरूले सिकाउनु भयो। हामीले तालिममा सबै प्रकारका खानाहरू जस्तै चाइनिज, इटालियन, कन्टिनेन्टल खानाहरूको प्र्याक्टिकल गर्ने मौका पायौँ। यसले चाहिँ हामीलाई होटल तथा रेस्टुरेन्टहरूको लागि कसरी खानाहरू बनाउने त्यस सम्बन्धी ज्ञान दिएको छ। तर तालिममा प्रदान गरिएका सामग्रीहरू पर्याप्त नभएको कारणले तालिममा केही समस्याहरू पनि उत्पन्न भएको हामीले पायौँ। त्यसलाई चाहिँ नगरपालिकाले आगामी दिनहरूमा त्यो सम्बन्धी समस्याहरू सुधार गर्नुहुन्छ भन्ने आशा राख्दछु। तालिमले यही सिप सिकेर केही व्यवसाय गर्छु भन्ने आत्मविश्वास पनि दिलाएको छ र निकट भविष्यमै होटल सम्बन्धी सानो भए पनि व्यवसाय गर्ने कोसिस गर्नेछु र यसको लागि सबैको साथ सहयोग, नगरपालिकाको साथ सहयोग पनि पाउने आशा राख्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम खुसबु शाक्य। म भनपा वडा नम्बर 4 गपलीमा बस्छु। भक्तपुर नगरपालिकाद्वारा आयोजित एडभान्स कुकिङ क्लास 2081 सालको प्रशिक्षार्थी। भक्तपुर नगरपालिकाले आयोजना गर्नुभएको यो कुकिङ क्लासमा मैले धेरै नयाँ कुराहरू सिक्ने मौका पाएँ। बेसिक कोर्सभन्दा अझै बृहत र गहिराईमा गई सिकेको अनुभव गरेकी छु। यो मौका प्रदान गरिदिनु भएकोमा भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद। एउटा रेस्टुरेन्टको किचन सेटअप जस्तो हुनुपर्ने हो, त्यस्तै सेटअप भक्तपुर नगरपालिकाबाट गरिदिनु भएको छ र आउँदा दिनमा अझै बढी व्यवस्थित गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। हाम्रो प्रशिक्षक द्वय विष्णु सर र सुनिल सरले हामीलाई कन्टिनेन्टल, मेक्सिकन, इन्डियन, नेवारी, नेपाली जस्ता सबै प्रकारका खानाहरू राम्ररी बनाउन सिकाउनु भएको छ। किचनमा हुने कठिनाई, त्यसको उपाय, खानाको स्वच्छता, प्लेटिङ र किचन व्यवस्थापन जस्ता धेरै कुराहरू उहाँहरूले हामीलाई सिकाउनु भयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यो क्लासमा सहभागी भएपछि यही व्यवसायमा अघि बढ्ने मेरो सोच रहेको छ। यही व्यवसायमा अघि बढ्दै जान भक्तपुर नगरपालिकाबाट सहयोग र साथको अपेक्षा राखेकी छु।
भण्डारी भक्तपुर नगरपालिकाले दिएको पाक शिक्षा तालिमको एक प्रशिक्षार्थी। भक्तपुर नगरपालिकाले दिएको पाक शिक्षा तालिम एक उपयोगी तालिम हो जस्तो मलाई लाग्छ। यस तालिममा हामीले नेपाली नेवारी मात्र नभइकन चाइनिज, कन्टिनेन्टल जस्ता अरू खानाहरू पनि हामीले बनाउन सिक्यौँ। यसले हामीलाई एउटा राम्रो सेफ बन्नको लागि एउटा बलियो आधार दिएको छ भन्ने मलाई लागेको छ, मैले त्यसरी बुझेको छु। हो, हामीले सिकेका कुराहरूलाई चाहिँ फिल्डमा लगेर यसलाई अझ प्र्याक्टिस गर्न बाँकी नै छ, यसलाई अझ निखार्न चाहिँ अवश्य निखार्नु पर्नेछ।
जहाँसम्म मेरो सवाल छ, म त अब प्रोफेसनल किचन ह्यान्डलिङ गर्न सक्छु भन्ने जस्तो एउटा आत्मविश्वास ममा बढेको छ र मेरो भावी योजना पनि यस्तै एउटा रेस्टुरेन्ट सञ्चालन गर्ने रहेको छ। सायद यो केही महिनाभित्र म त्यो सुरु पनि गर्छु होला र यसको लागि मलाई यो कन्फिडेन्स दिनको लागि, मलाई यो तालिम दिनको लागि मैले भक्तपुर नगरपालिकालाई धन्यवाद चाहिँ दिनैपर्छ। धन्यवाद।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस, भक्तपुर आवाजको बुधबारको बसाई। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। साथमा छु म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद गोसी र कार्यक्रममा आज हामी विभिन्न समसामयिक चर्चाहरू गरिरहेका छौँ र कार्यक्रमको लगभग अन्त्यमा आइसक्यौँ र आजको बसाइमा कार्यक्रमको अन्त्यमा नियमित स्तम्भको रूपमा रहेको हरेक बुधबारको श्रृङ्खलामा हामीले साताभरिका विभिन्न गतिविधि, नगरपालिका क्षेत्रभित्र भएका विभिन्न कार्यक्रमहरू, प्रमुख कार्यक्रमहरूका विषयमा आज हामी जानकारी गराउँदैछौँ। साताभरिको गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
नेपाल रिपब्लिक मिडियाको आयोजनामा म नागरिक म बनाउँछु नेपाल कार्यक्रम जेठ 19 गते सोमबार भक्तपुर दरबार क्षेत्रमा सम्पन्न भएको थियो। कार्यक्रमको उद्घाटन गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै पूर्व राष्ट्रपति यादवले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनालाई जनताले स्वतन्त्र नागरिक बनाइदिएको दिनको रूपमा स्मरण गर्दै गणतन्त्रवादीहरू आम जनताको हितमा अझ दत्तचित्त भएर लाग्नुपर्ने बताउनुभयो। युवाहरूको विचार र सृजनशीलतालाई सम्मान गर्न आयोजित नेपाल रिपब्लिक मिडियाको आयोजनामा भएको म नागरिक म बनाउँछु नेपाल कार्यक्रमले देशका युवाहरूलाई आफ्नै देशमा केही गर्छु भन्ने सन्देश दिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विशेष अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले म नागरिक म बनाउँछु नेपाल शीर्षकमा छोटो भिडियो निर्माण गरेर देश र समाजलाई सकारात्मक सन्देश दिने कोसिस भएको बताउँदै नेपाल विदेशीहरू आएको बनाउने नभई हामी नेपालीहरूले नै बनाउने हो भन्नुभयो। हरेक नेपालीले आफ्नो ठाउँ आफै बनाउने प्रण गरे देश छिट्टै विकास हुने धारणा राख्दै प्रमुख प्रजापतिले उपत्यकाका सांस्कृतिक एवं ऐतिहासिक सम्पदा संरक्षणमा संघ, प्रदेश र स्थानीय सरकारको संयुक्त प्रयासले मात्र सम्भव हुने बताउनुभयो। कार्यक्रममा नेपाल रिपब्लिक मिडियाका निर्देशक समृद्धि गेवालीले कार्यक्रमको उद्देश्यमाथि प्रश्न पार्नु भएको थियो भने नागरिक पत्रिकाका प्रधान सम्पादक गुणराज लुइटेलले यो कार्यक्रमको महत्वबारे प्रश्न पार्दै कार्यक्रमले युवाहरूमा उत्साह थपेको र समाजमा यसले सकारात्मक सन्देश प्रवाह गर्नेमा विश्वस्त रहेको बताउनुभयो। म नागरिक म बनाउँछु नेपाल अन्तर्गत सन्देशमूलक छोटो भिडियो निर्माण गर्ने मध्ये प्रथम, द्वितीय र तृतीय हुनेलाई डाक्टर रामवरण यादवले नगद सहितको पुरस्कार समेत प्रदान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सिकाइको जग प्रारम्भिक शिक्षादेखि नै बलियो बनाउनु पर्ने बताउँदै शिक्षा बिना समाजको विकास सम्भव नभएको बताउनुभयो। नगर प्रमुख प्रजापतिसँग सोमबार भक्तपुर नगरपालिका वडा नम्बर 8 लिवाली स्थित बालविकास इङ्ग्लिस स्कुलमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूको साक्षात्कार कार्यक्रममा उहाँले भक्तपुर नगरपालिकाले सञ्चालन गरेका कलेजहरूसँगै भक्तपुरमा सञ्चालित अधिकांश सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरमा विगतको तुलनामा निकै सुधार भएको बताउनुभयो। 2036-37 सालतिर भक्तपुरको शिक्षा निकै कमजोर अवस्थामा रहेको र त्यसबेला चिट चोरेर पास गर्नुलाई सामान्य रूपमा लिइने बताउँदै 2036 सालमा नेमकिपाका अध्यक्ष नारायणमान विजुक्ष रोहित 10 वर्षको भारत प्रवासबाट नेपाल फर्के पश्चात लामो प्रयासपछि भक्तपुरका विद्यालयहरूमा चोरी गर्ने काम समाप्त भएको र गुणस्तरीय शिक्षाको लागि प्रतिस्पर्धा चलेकै कारण आजको गुणस्तरीय शिक्षा सम्भव भएको बताउनुभयो। 2056 सालमा कामरेड रोहितले भक्तपुरलाई 15 वर्षभित्र भक्तपुरमा एक घर एक स्नातक बनाउने घोषणा आज सार्थक बनिसकेको बताउँदै नेतृत्व गर्नेहरूले सुधार गर्न चाहे देश र समाजमा सकारात्मक परिवर्तन सम्भव छ भन्ने एउटा दरिलो उदाहरण भक्तपुरले प्रस्तुत गरेको बताउनुभयो। भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको आयोजनामा नाक, कान र घाँटीको निशुल्क परीक्षण शिविर जेठ 17 गते शनिबार दत्तात्रेय आधारभूत विद्यालयमा सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले सरकारले स्वास्थ्य क्षेत्रलाई अपेक्षा गरेको बताउनुहुँदै भक्तपुर नगरपालिकाले जनताको आधारभूत स्वास्थ्यलाई जोड दिँदै आइरहेको चर्चा गर्नुभयो। जनतामा स्वास्थ्य सेवा पहुँच वृद्धि गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले प्रत्येक वडा वडामा स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको समेत जानकारी गराउनुभयो। एक फरक प्रसङ्गमा उहाँले स्वास्थ्य शिविरहरूमा नगरवासीहरू समय समयमा नआउने गरेको गुनासो राख्नुहुँदै रोगको गम्भीर असर भएपछि मात्र अस्पताल धाउने गरेकाले यसलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले स्वास्थ्य शिविरमा नगरवासीले प्रत्यक्ष सहभागिता जनाउनु पर्ने र यसले गर्दा भविष्यमा हुन सक्ने रोगहरूको पहिचान समेत हुने बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नेपाल सरकारसँग 26 करोड लिनुपर्ने बताउनुहुँदै नगरवासीहरूको आवश्यकतालाई मध्यनजर गर्दै निकट भविष्यमा खोपो अस्पतालमा सिटी स्क्यान राख्ने पहल समेत भइरहेको जानकारी गराउनुभयो। खोपो अस्पतालले नगरवासीको मात्र नभएर देशैभरिका जनतालाई सेवा पुर्याउँदै आइरहेको चर्चा गर्नुहुँदै प्रत्येक वडा वडामा स्वास्थ्य केन्द्रहरू निर्माण गरी जनताको सेवा गर्दै आइरहेको बताउनुभयो। सो स्वास्थ्य शिविरमा 130 जनाले स्वास्थ्य परीक्षण गराएका थिए। खोपो कलेज पब्लिक इन्फर्मेसन सेलको आयोजनामा भक्तपुर नगरपालिकाका वडामा सञ्चालित विकास निर्माण लगायत अन्य वडाका गतिविधिहरूमा खोपो कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई प्रोजेक्ट बेस्ड लर्निङ अनुरूप संलग्न गराई अनुसन्धानात्मक र प्रयोगात्मक अध्ययन अगाडि बढाउने विषयमा सरकारवाला पक्ष भक्तपुर नगरपालिकाका जनप्रतिनिधिसँग छलफल कार्यक्रम जेठ 17 गते शनिबार कलेजमा सम्पन्न भएको थियो। कार्यक्रममा कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेज र भक्तपुर नगरपालिकाबीच समन्वय गरेर धेरै काम गर्न सकिने भएकोले अनुसन्धान सम्बन्धी प्रस्तावहरू कलेजबाट पेश भएमा नगरपालिकाले सहयोग गर्ने बताउनुभयो। एक घर एक स्नातक अभियान 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई साकार पार्ने, शिक्षाको माध्यमबाट देशकै सेवा गर्ने उद्देश्यले नै भक्तपुर नगरपालिकाले कलेजहरू सञ्चालन गर्दै आएको बताउनुभयो। विश्वविद्यालय अनुसन्धानको केन्द्र हुनुपर्नेमा जोड दिँदै प्रमुख प्रजापतिले विश्वविद्यालयले सम्बन्धन नदिँदा नयाँ नयाँ विषय सञ्चालन गर्ने लक्ष्य पूरा नभए पनि प्रयास जारी रहेको बताउनुभयो। खोपो कलेज सञ्चालक समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुरलाई सफा स्वस्थ नगर, ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल बनाउने जस्ता निश्चित मार्गनिर्देशन अनुरूप भक्तपुर नगरपालिका निरन्तर रूपमा लागिरहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाको आयोजनामा 2081 सालमा भक्तपुर जिल्लाबाट विभिन्न खेल प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेका वर्षको उत्कृष्ट खेलाडीहरूलाई सम्मान तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री तथा निर्णायकहरूलाई ज्येष्ठ 15 गते बिहिबार सम्मान कार्यक्रम सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाले यस वर्ष खेलाडी, रेफ्री र निर्णायक गरी 61 जनालाई सम्मान गरेको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्छेले पुँजीवादी व्यवस्थामा स्वस्थ प्रतिस्पर्धा नहुने हुँदा राम्रा र योग्य खेलाडीहरूलाई नियोजित रूपमै षड्यन्त्रका गतिविधि हुन सक्नेतर्फ खेलाडीहरू सचेत हुनुपर्ने बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहले खेलकुदलाई लगानीको रूपमा नभई नागरिकप्रतिको कर्तव्य र जिम्मेवारी बोध गर्दै यसलाई अगाडि बढाउनु पर्ने धारणा राख्दै उहाँले खेलाडीहरूले खेलकुदसँगै देशको समसामयिक विषयमा पनि जानकारी हासिल गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नागरिकलाई स्वस्थ र अनुशासित बनाई खेलको माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ख्याति बनाउन भक्तपुर नगरपालिकाले खेलकुदलाई प्राथमिकता दिइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच स्थापित गर्न भक्तपुर नगरपालिकाले खोपो अस्पताल सञ्चालन र स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो तिलगंगा आँखा अस्पतालको प्रथम वार्षिकोत्सव कार्यक्रममा उहाँले खोपो तिलगंगा आँखा अस्पताल स्थापनाको एक वर्ष अवधिमा धेरै आँखाका बिरामीहरूको सेवा गरिसकेको बताउँदै अस्पतालले स्वास्थ्य बीमा सेवालाई अझ व्यवस्थित गर्दै लानुपर्ने बताउनुभयो। भक्तपुरको स्वास्थ्य क्षेत्र गुणस्तरीय र विश्वसनीय बन्दै गइरहेको बताउँदै अस्पतालले बिरामी संख्याको वृद्धिमा भन्दा पनि स्वास्थ्य सेवाको गुणस्तर वृद्धिमा जोड दिनुपर्ने बताउनुभयो।
सामुदायिक अस्पताल र स्वास्थ्य केन्द्र राम्रो भए मात्र व्यापक गरिब जनताको सेवा हुने बताउँदै अरूको सहयोगको भरमा नभई आत्मनिर्भर ढंगले संस्था सञ्चालनतर्फ अस्पतालले जोड दिनुपर्ने बताउनुभयो। त्यस्तै अस्पताल व्यवस्थापन समितिका सदस्य तथा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले बिरामी जुनसुकै स्वास्थ्य समस्या लिएर आए पनि एकै ठाउँबाट सबै सेवा सुविधा प्रदान गर्ने उद्देश्यले खोपो अस्पताल सञ्चालन भएको बताउँदै खोपो तिलगंगा आँखा अस्पतालका विशिष्टकृत सेवाहरूबारे जनतामाझ प्रचार प्रसारको आवश्यकता रहेको बताउनुभयो। सो कार्यक्रममा खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले तिलगंगा आँखा अस्पताल खोपो अस्पतालकै महत्त्वपूर्ण अङ्ग भएको बताउँदै बिरामीको विश्वास जितेर आगामी दिनहरूमा थप प्रगतिको लागि शुभकामना समेत दिनुभयो। खोपो तिलगंगा आँखा अस्पतालले आर्थिक वर्ष 2081-82 मा 29,926 बिरामीलाई आँखा उपचार सेवा प्रदान गरेको छ, जस अन्तर्गत आँखाको शल्यक्रिया 1062 जनाले गरेको देखिन्छ। प्रस्तुत प्रगति प्रतिवेदन अनुसार सन् 2006 देखि 2024 सम्ममा महिला 1,19,593 र पुरुष 1,57,480 गरी 2,77,073 जनालाई आँखाको उपचार सेवा उपलब्ध गराइसकेको बताउनुभयो। त्यस्तै खोपो तिलगंगा आँखा अस्पतालले विद्यालय र सामुदायिक क्षेत्रमा 1,35,955 जनालाई सेवा दिइसकेको समेत जानकारी गराउनुभयो।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। र आजको श्रृङ्खला लगभग हामी अन्तमा आइसक्यौँ र आजको श्रृङ्खलामा हामी विशेषतः जुन 5, हरेक वर्ष जुन 5 का दिन वातावरण दिवस मनाइन्छ। विश्व वातावरण दिवस 2025 यसपालि बिहिबार मनाइँदैछ र यसपालिको एउटा नारा प्लास्टिक जन्य प्रदूषणबाट मुक्त हुने आह्वानका साथ यो वर्ष विभिन्न कार्यक्रमका साथ वातावरण दिवस मनाइँदैछ। यसै सन्दर्भमा हामीले वातावरण संरक्षणका कुरा, प्रदूषणका विषयमा र पछिल्लो समयमा नेपाल सरकारले अपनाइरहेका विभिन्न नीति तथा कार्यक्रमका विषयमा हामीले प्रदूषण विशेषज्ञ भूपेन्द्र दासजीसँगको कुराकानी अन्तर्संवाद सुनिहाल्यौँ। सँगसँगै भक्तपुर नगरपालिकाले हालै मात्र सम्पन्न गरेको एडभान्स पाक शिक्षा तालिमको उद्देश्य प्रभावकारिताका विषयमा तयार पारिएको एक रिपोर्ट सुन्यौँ र सोही तालिममा सहभागी प्रशिक्षार्थीहरूको तालिम सम्बन्धी अनुभवका प्रतिक्रिया पनि हामीले सुन्यौँ र कार्यक्रमको अन्त्यमा गतिविधि, साताभरिका गतिविधि सुन्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपस KHWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र जाखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। र कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू सरिता दुवाल, श्रीराम काशीछा र सन्ध्या यङ्गुजुलाई विशेष धन्यवाद दिँदै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।